छोरीलाई गुमाउने डर छ हो तपाईँलाई?
एकदमै त्यो त बरु म अगाडि मरोस्, छोरीभन्दा अगाडि बाउ मऱ्यो भने चाहिँ यो ट्याटो हटाएर मात्रै मलाई जलाइदिनु या गाडिदिनु चाहिँ भनेको कि मैले। म मऱ्यो भने त नानीभन्दा अगाडि म मऱ्यो भने त यो सँगसँगै नानी पनि त जल्यो नि त, त्यस्तो फिल हुन्छ। मिल्ने भए त नि आफ्नो यो शरीर बेचेर भए पनि उपचार गर्थेँ क्या। मैले मर्ने कोसिस दुईचोटि गरिसक्यो।
सानो उमेरमा दुईवटा डिर्भोस है?
सानो उमेरमा धेरै। विदेशमै मैले आत्महत्या गर्न खोजेको थिएँ। मैले विदेशको कारणले बुढी गुमाउनु पऱ्यो नि त, नानीलाई त्यस्तो हालतमा देख्नु पऱ्यो, आफ्नो श्रीमती त गुमाउनु पऱ्यो, श्रीमती सँगसँगै छोरी गुमायो भने त गाह्रै हुन्छ, समाजमा त नराम्रै भन्छ नि। पहिला श्रीमतीसँग डिर्भोस भएको हो, मेरो नानी अपाङ्ग छ होइन। अनि दोस्रोको पनि सबै थाहा छ।
छोडेर जाने मायालुलाई के भन्न चाहनुहुन्छ?
धेरै आशा थियो, धेरै विश्वास थियो, अनि अहिले सबै सकियो, खरानी भयो,
जीवनमा दुई पटक चाहिँ ठुलो वज्रपात भयो,
ठुलो वज्रपात भयो। अब त्यस्तो नहोस् जस्तो लाग्छ।
अब अहिले तेस्रो घरजम हुँदैछ तपाईँको।
तेस्रो घरजम चाहिँ म बिन्ती गर्छु नछोड मलाई, मलाई छोड्नु पऱ्यो नि होइन, बरु मलाई मारिदियोस् के। छोरा मान्छे रुनलाई यत्तिकै त सकिँदैन, कि टोइलेट चाहिन्छ कि एकान्त चाहिन्छ। छोरी मान्छे रुनु पऱ्यो भने हामी बुढाको काँधै प्यारो। छोरी मान्छे भएको भए पो अलिकति झरर आँसु झरिहाल्थ्यो होला, छोरा मान्छे हो झर्दैन होला।
राजु भाइलाई एकदमै धेरै धेरै स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद हजुरलाई, एकदम ठिक छ।
के छ खबर? व्यस्तता केमा हो अहिले?
व्यस्त त यस्तै हो, अब बस्ने खाने घुम्ने त्यही हो।
नेपाल आउनुभयो कति समय भयो?
नेपाल आएको म 1-2 महिना भयो होला।
1-2 महिना भयो होला। के हुँदैछ, व्यस्तता केमा अहिले छ अलि धेरै चाहिँ?
व्यस्त त खोइ केमा भनौँ हो, म केहीमा नि छैन, त्यत्तिकै बस्ने खाने, दर्शकहरूको माया पाएको छ, त्यही हो।
भिडियो बनाउने, हेर्ने, कन्टेन्ट बनाउने।
भिडियो बनाउने, पोस्ट गर्ने, कन्टेन्ट त्यस्तो बनाउँदैन, जस अलिअलि।
ओके। अब विदेश पनि जानुभएको थियो, विदेशबाट चाहिँ नेपाल फेरि किन फर्किनु भयो?
म चाहिँ साँच्ची यो कुरा चाहिँ धेरैजनाले भन्छ नि त होइन, कमेन्ट गर्छ, हिजो गएको थियो आजै आयो, अब तपाईँको लागि त गाउँबाट काठमाडौँ आएको जस्तै रहेछ है विदेश भन्नुहुन्थ्यो। म चाहिँ भिजिटमा गएको थियो कि, भिजिटमा गएर अब कामहरू राम्रो भएन, त्यही भएर फर्केको।
भिजिटमा जानुभयो, थाहा थियो नि त भिजिटमा त जान मिल्दैन भनेर।
हजुर हजुर, मिल्दैन थाहा थियो, तर पनि लाइलाइमा लागेर पैसा पनि लाइलाइ भयो, त्यही हो।
लै लैमा लाग्नुभयो। के पैसा धेरै डुबाउनु भयो क्या?
धेरै त छैन, अलिअलि।
अलिअलि डुबाउनु भयो।
हजुर,
फर्किन्छ त त्यो पैसा अब?
अब फर्किँदैन, अब अलिअलि गएको खुसी त खुसी नै, त्यो खुसी नै जस्तो लाग्यो, खुसीमै सीमित भयो।
ओके, दुईवटा देश जानुभयो क्या होइन?
छैन, भिजिट जाँदाखेरि चाहिँ थाइल्यान्डदेखि मलेसिया गएको थिएँ, त्यही।
कति कमाउनु भयो त?
कमाएको त कुरै छोडौँ,
किन?
कमाएन नि मैले त।
ला हो र?
गयो एउटा फ्यान्सी पसलमा काम गरेको थियो, ठिकै थियो, अनि अलिकति डर फिल हुँदो रहेछ कि मनमा, अनि त्यही भएर नेपालै रोजेँ फेरि।
नेपालै फर्किनु भयो।
नेपालै फर्किन्छु भनेर चाहिँ फर्केँ।
ओके, अब अहिले तपाईँको थोरै चर्चा गर्ने हो भने एज अ कन्टेन्ट क्रिएटर एकदमै धेरै दर्शकले तपाईँलाई रुचाउनु भएको छ, तपाईँको कन्टेन्टहरूमा एकदमै राम्रा राम्रा कमेन्टहरू गर्नुहुन्छ। अझै भनौँ छोरीको कारणले गर्दाखेरि अहिले तपाईँको पनि एकदमै धेरै चर्चा भइराखेको छ। धेरैलाई थाहा पनि छैन छोरीलाई के भएको भनेर। आज हामी छोरीको कथाबाट चाहिँ आजको यो कुराकानी पनि स्टार्टिङ गरौँ। के भएको छोरीलाई, कसरी यस्तो अवस्था भयो?
छोरी चाहिँ यो जन्म जाँदै यस्तो हो है। अब अलिकति म चाहिँ नेपालमा थिएन, विदेशमा थियो, अनि अलिकति गाह्रो हुन्छ यो भन्नलाई। दाइले नि कस्तो रुएर भन्नुहुन्थ्यो के, किन यस्तो भयो होला, के गर्यो होला भनेर चाहिँ एकदम धेरै डराउनु भएको थियो। पहिल्यैदेखि यस्तो हो कि अब हात खुट्टा हात त चल्छ, खुट्टा नचल्ने, त्यो घाउ चाहिँ अलिकति 5-6 महिनापछि आएको। अब त्यही घाउले गर्दा चाहिँ अलिकति नानीलाई चाहिँ धेरै अलिकति होइन धेरै नै गाह्रो भयो। अब मैले त अब के गर्नु है, म विदेशबाट 2 वर्षपछि फर्केर आउँदा नानी देख्दा म 7 दिनसम्म खाना नखाएर रोएर बस्यो।
ओहो।
अनि जब नानीले आफ्नो बाउ नचिन्ने, मैले अब मेरो छोरी हो कि होइन भनेर नचिन्ने, किन यस्तो भयो होला होइन, मलाई मात्रै किन यस्तो उ गर्यो जस्तो फिल हुने कि।
तपाईँ त बुवा हो नि, छोरीको त्यो अवस्था देख्दै गर्दा होइन, त्यो 7 दिनसम्म खाना खाइन भनेर भन्नुभयो, त्यो बाहेक अरू कस्ता खालका पीडा हुँदो रहेछ? पहिलोपटक छोरीलाई भेट्नुभयो, त्यो पनि अपाङ्गता भएको त्यो अवस्थामा।
त्यो टेन्सन त यति धेरै थियो है, अब राम्रै भइदिएको भए दौडेर आएर बाबा भनेर अङ्गालो हाल्थ्यो होला जस्तो लाग्थ्यो कि। अब के गर्नु है, अब त्यस्तो छ छोरी अँगालो हाल्ने आउने होइन, आफै चाहिँ रुएर गएको थिएँ कि म त्यतिखेर। अब रुएर उसलाई अँगालो भन्नु नसकेको, मैले अँगालो मार्नै नसकेको।
ओहो।
मैले अँगालो मार्छु भनेको कस्तो फिल भयो कि यो मेरो छोरी होइन होला जस्तो फिल भयो कि मलाई त। अनि पछि पछि अब उसले बाबै त भनेको थिएन नि त, अब फोनमा नि कुरा हुँदैन थियो हाम्रो, अनि गाह्रै भयो।
ओके, कति वर्ष अगाडिको कुरा हो यो?
यो त अहिले नानी नै अब 9 वर्ष भइसक्यो, 4-5 वर्ष अगाडिको कुरा हो।
अगाडिको कुरा। ओके, अहिले चाहिँ नानी बोल्नुहुन्छ कि बोल्नुहुन्न?
अहिले त एकदमै नानी त शारीरिक अपाङ्ग भए पनि मुखले त राम्रो बोल्छ। अहिले त खुसी लाग्छ नि, जस आफ्नो सन्तान हो है, जस्तो भए पनि बोली नै मिठो जस्तो लाग्छ।
कति वर्षको उमेरमा बुवा बन्नुभयो तपाईँ?
म त 16-17 वर्षमै होला, 17 वर्षमै बुवा भएको।
हजुर। ओहो।
मैले बिहे नै कति 14 वर्ष, ऊ 14 वर्ष थियो, म 15 वर्ष थियो होला सायद बिहे गर्दाखेरि।
15 वर्षमा बिहे गर्नुभयो,
भागेर बिहे गरेको।
17 वर्षमा छोरी जन्मिहालिन्।
हजुर, 17 वर्षमा छोरी जन्म्यो होइन, म छोरी म विदेश जाँदाखेरि ट्याक्कै 5-6 महिनाको थियो पेटमा,
त्यति बेला जानुभएको।
त्यतिखेर गएको, आउँदाखेरि त लास्टै बिजोग भयो।
ओके, जन्मजात नै ढाडदेखि मुनि चाहिँ नचल्ने नै भयो?
जन्मजात नै हो त्यो, जन्मजातै त्यस्तो हो। टिचिङ हस्पिटलमा गएँ, दाइहरूले लानु भएको थियो नि त, अब सबै कुरा मलाई सेयर हुन्छ। दाइहरूले भनेको अब यो त एक हप्ताभित्रै डेड हुन्छ, उपचार नगर्दा हुन्छ भनेको थियो कि, तर अहिलेसम्म छ, खुसी छ।
ए भनेपछि जन्मिने बित्तिकै छोरी बाँच्दैन भन्ने थियो।
जन्मिने बित्तिकै बाँच्दैन, किन फ्यालेनौ, किन यस्तो लापरवाही गर्यो भनेर चाहिँ नानीको आमालाई चाहिँ अलिकति टर्चर दिएको हो भन्ने सुनेको थियो। अनि नानी जन्मिन नसकेपछि चाहिँ सुईहरू लगाएको थियो नि त, सुईहरू लगाएर के अरे सुईहरू लगाएर नै त्यस्तो भएको हो कि जस्तो फिल हुन्छ कि मलाई चाहिँ। हस्पिटलबाट चाहिँ सुईहरू लगाउने, यसलाई अब यो त राम्रो जन्मिँदैन, यसलाई फ्याल्नै पर्छ भनेर सुई लगाएको थियो कि।
त्यो चाहिँ तपाईँलाई याद छ?
त्यो चाहिँ दाइहरूले भन्नुभएको थियो।
ओहो, त्यसपछि जन्मेपछि त पनि त्यही खालका अभिव्यक्तिहरू एकदमै धेरै आए भन्ने भनाइ।
त्यस्तै हो।
ओके, पहिलोपटक अब छोरी जन्मेको खुसी विदेशमा हुँदै गर्दा होइन?
खुसी त पेटमा छ भन्दै नानी के भन्छ अरे त्यो मेरो बुढी चाहिँ दुई जिउ भयो कि भयो रे भनेर सुन्दै यस्तो खुसी थियो है, कहिले चाहिँ बाहिर निस्केर जस्तो फिल हुन्थ्यो कि। पछि पछि त यस्तो नराम्रो भयो, त्यस्तो खबर सुनेपछि म विदेशमै मैले आत्महत्या गर्न खोजेको थियो।
ओहो,
म आत्महत्या गर्न खोजेको थियो, एउटा साथी थियो, अनि त्यो साथी आएर बचाएको मात्रै हो।
किन?
अब नानी त्यस्तो भयो अरे, अब एक कुरा धेरै टेन्सन लाग्यो नि त, किन यस्तो भयो होला, के के कारणले यो भयो होला भन्ने फिल भयो कि मलाई चाहिँ। पछि त म मर्छु भने फेरि ए म मरेर फेरि म पो मरेर जान्छ त होइन, मेरो फेरि आमा बाउ छ, उनीहरूले के गर्ने, म मरेर गए पनि आमाहरूले दुःख पाउनुहुन्छ भनेर चाहिँ आँट लिएँ मैले फेरि। त्यही हो।
ओके, के कुराले चाहिँ डिमोटिभेट गर्यो त विदेशमा आउँदा? छोरी सँगसँगै अरू के कुराले तपाईँलाई तनाव दियो?
तनाव त धेरै कुरामा छ नि, अब घरमा अब के भन्छ गरिबीपनले छुयो होइन, मैले विदेशको कारणले बुढी गुमाउनु पऱ्यो नि त, नानीलाई त्यस्तो हालतमा देख्नु पऱ्यो, त्यही एकदम धेरै दुःखी छ म। बाहिर जति हाँस्छु नि म भित्र चाहिँ कहिले हाँसेको छैन होला सायद।
श्रीमती पनि गुमाउनु पर्यो?
अब त्यही हो त नि, अब विदेश गएँ म, यदि विदेश नगएको भए त उसले पनि अरू बाटो रोज्दैन थियो होला। अब के गर्नु, त्यही भयो।
अहिले श्रीमती तपाईँसँग हुनुहुन्न?
श्रीमती त छैन, धेरै भयो हाम्रो, अब छुटेको धेरै भयो।
ओके। छोरी कति समयको हुँदादेखि चाहिँ उहाँ जानुभयो छोडेर?
छोरी 1 वर्ष होला सायद, 1 वर्ष हुँदै छोडेर गयो।
ओहो, तपाईँहरू कुराकानी हुँदैन थियो त्यति बेला?
पहिला त हुन्थ्यो, पहिला त नानी पेटमा हुँदा त दिन रात अलिअलि म बिजी हुँदा चाहिँ अलिकति फोन गर्न नपाउँथ्यो, तर चाहिँ रिसाउँदैन थियो। खै अब एक्कासी के भयो भयो त्यस्तो भयो, अब खबर यस्तो यस्तो भन्ने खबर सुन्यो मैले, गाउँलेहरूले कुरा काट्न थाल्यो, एउटा छोरी मान्छे हो होइन, अलिकति आफ्नो साथीहरूसँग बोल्दा पनि यो यसको त फलानाको बुढो विदेशमा छ, नेपालमा बुढी मोज छ भनेर भनिरहेको हुन्छ। फेरि बुढा विदेशमा मोज गरिरहेछ, अब बुढी यता मोज गरिरहेछ भन्ने हुन्छ नि त होइन। हाम्रो गाउँ समाज हो, अलिकति आफ्नो दाजुभाइ साथीहरूसँग बोल्दा नि अलिकति नराम्रो नजरले सोध्दो रहेछ नि त।
ओहो हो।
त्यही कारणले अब के भयो भयो थाहा भएन।
ओहो, भनेपछि एक वर्षपछि तपाईँ विदेशबाट नेपाल आउँदा त छोरीको त्यस्तो अवस्था, श्रीमती पनि नभएको।
नभएको।
ओ my God, सानो उमेरमा बिहे भयो तर
सानै उमेरमा ऊ भयो कि दुःख पायो। तर म अहिले सानो भए पनि जिम्मेवारी धेरै छ मसँग होइन, मैले हेर्नुपर्छ सबै कुरा, त्यही हो।
ओके, श्रीमतीलाई कसरी सम्झिनुहुन्छ आज? जे भए पनि तपाईँको छोरीको आमा हो होइन, अहिले पनि कुनै कुनै बेला ती पुराना दिनहरूले कतिको झकझगाउँछ तपाईँलाई?
पहिला चाहिँ अलिकति याद आउँथ्यो, अहिले चाहिँ आउँदैन। अहिले चाहिँ आउँदैन अलिकति। अनि किनभने मेरो दुःखको ठाउँमा साथ दिनुपर्ने, झन् उसले हातै छोडेर गयो नि त मेरो, सायद त्यही कारणले होला माया अहिले चाहिँ लाग्दैन, लाग्दैन, स्ट्रङ भइसक्यो।
अहिले लाग्दैन, तपाईँ स्ट्रङ हुनुभयो। डिभोर्सै भइसक्यो?
अँ, डिभोर्सै भइसक्यो।
ओहो, कति समय भयो डिभोर्स भएको?
छुटेको चाहिँ पहिल्यै हो, डिभोर्स भएको 1 वर्ष जति भयो होला सायद, 1 वर्ष भयो।
ओके, उहाँले चाहिँ तपाईँलाई छोडेर अरू नै बिहे गर्नुभयो?
अँ, अरू नै बिहे गरेर म विदेशबाट आउँदा उसको फेरि अरू नानी भइसकेको थियो।
ओ my God, कस्तो हुँदो रहेछ यो समयको खेल।
समयको खेल खै कस्तो कस्तो सोच्नै नसक्ने छ।
ती दिनहरूलाई सम्झिँदै गर्दाखेरि अहिले चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? जस्तो अब श्रीमती, छोरी, बुवा आमाको लागि कमाउन तपाईँ विदेश जानुभयो, विदेशबाट फर्किँदा छोरीको त्यस्तो अवस्था, श्रीमती छैन, आमा बुवाको त्यो एउटा हालत होइन, त्यो गाउँ, अनि आउँदै गर्दा गाउँलेहरूको कुरा, ती सबै चिजहरूलाई चाहिँ तपाईँले कसरी पचाउन सक्नुभयो त्यति बेला?
म चाहिँ त्यो कुराहरूले चाहिँ के भन्छु भने पचाउन सक्नुपर्छ। एउटा छोरा मान्छे हो, जसले जे भने पनि चुप लगाएर बस्नुपर्छ जस्तो फिल भयो। अब उसले छोडेर गएको हो, मैले छोडेको त होइन नि होइन। अलिकति उसलाई चाहिँ नराम्रो भन्छु, मलाई चाहिँ त्यस्तो नराम्रो भनेको छैन। अलिकति आफ्नो साथीहरू हो, अब तैँले खुसी दिएन होला त्यही भएर भाग्यो भन्छ होइन। मैले के भन्छु भने म विदेश भएको मान्छे अनि कसरी उसलाई खुसी दिनु त होइन। खुसी भनेको मान्छेमा हुन्छ नि, त्यही सँगै बस्ने सँगै खाने मात्रै होइन नि। अब कमाउनु पर्यो, कमाएर अलिकति जमाए पो खुसी दुईजना सँगै बसेर सार्नु मन लाग्छ होइन। त्यो दिन चाहिँ आएन, अब गएर मजाले खुसी भएर बस्छु भनेर सोचेको थियो, सक्यो, सपना मात्रै भयो।
के ल्याइदिनु भएको थियो श्रीमतीलाई त्यति बेला विदेशबाट?
म विदेश आउँदा त ऊ थिएन नि त घरमा, मैले के ल्याउन त।
के भनेपछि विदेशमा हुँदै तपाईँलाई थाहा भइसकेको थियो?
अँ, विदेशमा हुँदै ऊ अर्कोसँग गइसक्यो हो। अनि विदेशबाट आएर मैले एकचोटि नि उसलाई भेटेन, अनि डिभोर्स गर्दा मात्रै भेटेँ हो क्या।
केही कुरा भएन डिभोर्स गर्दा पनि? त्यत्रो सानो उमेरमा बिहे भएको।
डिभोर्स गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ, बाहिर जति हाँसेँ नि मैले त्यहाँ के भनौँ भने गाह्रो हुन्छ, ऊ पनि रोएको थियो, म पनि रोएको थियो। अनि के गर्नु त है, अब उसको उता अब अर्कैसँग गइसक्यो मान्छे, यदि नगएको भए त स्वीकारेर बस्न सक्थ्यो, अर्कै छोरी छ नि त उसको, त्यही भएर चाहिँ सकेन, स्वीकार्न सकेन मैले।
उहाँलाई चाहिँ एकपटक पनि जेठी छोरीको अथवा अहिले जो छोरी तपाईँहरूसँग हुनुहुन्छ उहाँको एकपटक पनि याद आएन अरे, सोध्नु भएन?
हजुर, उहाँलाई मैले एकचोटि नि कुरा भएको छैन, अब याद आउँछ आउँदैन त्यो थाहा भएन। ऊ आमा त भयो, तर ऊ बच्चैमा आमा भएर होला सायद, छोरी आफ्नो छोरी हो कि होइन कि मैले जन्माएको हो कि होइन भनेर थाहा पाएन कि जस्तो लाग्छ कि मलाई चाहिँ। अनि माया त गर्छ होला नि, आफ्नो छोरी हो होइन, उसको मनमा होला त्यो।
ओके, छोरीले चाहिँ अहिले कतिको आमा खोज्नुहुन्छ?
अहिले त खोज्दैन, अब छोरी पनि 9 वर्ष भइसक्यो, खोजेको छैन, चिन्दैन उसलाई, फोन गर्दा पनि चिन्दैन होला सायद।
अहिले खोजेको छैन।
त्यही
त्यो बिचमा कहिले छोरीले आमा भट्टामा लगिदिनु मलाई, मेरो आमा को हो भनेर प्रश्न चाहिँ कतिको गर्नुभयो?
त्यतिखेर त यति प्रश्न गर्थ्यो होइन, आमा हस्पिटल हुँदाखेरि मेरो आमा हेर्न पाए हुन्थ्यो, मेरो आमा कता छ भन्दाखेरि चाहिँ लास्टै मलाई मन रोएको थियो कि कहाँ होला, कुन ठाउँ होला, फर्केर आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई होइन। उपचार गर्दाखेरि सँगै बसेर नानीलाई खुसी दिन पाएँ होइन। नानीको जिन्दगी हामीहरू जस्तो छैन नि त, धेरै लामो जिन्दगी होइन होला उसको, त्यही भएर सकेको खुसी सकेको माया दुईजनाले दिन पाए यो ठाउँमा अब दुःख हुँदैन होला जस्तो लाग्थ्यो मलाई
ओहो, किन छोरीलाई गुमाउने डर छ हो तपाईँलाई?
एकदमै। त्यो त बरु म अगाडि मरोस्, छोरी चाहिँ राम्रो होस् जस्तो लाग्छ कि। यदि म मरेर गयो भने होइन, छोरी चाहिँ म जस्तो भएर जन्मियोस् जस्तो लाग्यो कि। उसको पनि हिँड्ने अब कति धेरै उसको सपना होला नि त, त्यही हो।
ओके,
मिल्ने भए त नि आफ्नो यो शरीर बेचेर भए पनि उपचार गर्थेँ क्या, तर मिल्दैन नि होइन। उसको आमा भएको भए पो केही कुरा गरेर अब हुन्थ्यो। उसको यदि बाउको ठाउँमा आमा भइदिएको भए चाहिँ मैले शरीरै बेचेर भए पनि उपचार गरिदिन्थेँ होला, त्यस्तो लाग्छ कि। छोरीको आफ्नो बाउ आमा छोरीको लागि एकदम धेरै उयो गाह्रो छ जिन्दगी होइन।
छोरीले तपाईँलाई कतिको पछ्याउनुहुन्छ?
पछ्याउँछ नि, काठमाडौँ आयो भने म जाँदैन भन्छ। अब मलाई कस्तो लाग्छ, म गाउँ जान्छु रोएरै आउनुपर्छ, ऊ पनि रुन्छ म पनि रुन्छु। भिडियोहरू देख्नुभएको होला मेरो दर्शक साथीहरूले है, जहिलेखेरि किन रुवाउँछ भनेर सोध्नुहुन्छ। रुनुको कारण त्यो हो, म एकछिन जान्छु अब आउँछु, ऊ घरमै रुन्छ भने म चाहिँ कता जङ्गलतिर आएर रुन्छु, अनि आँसु पुछेर फेरि फर्किन्छु, गाडी चढेर आउँछु। त्यतिखेर चाहिँ थियो।
एकछिन नै छोड्न मान्दैन अहिले पनि?
छोड्न मान्दैन, बाध्य त हुन्छ नि त। अब छोरीसँगै बसेर मात्रै मैले उ गर्न सकेन, तर आफ्नो मनलाई दह्रो पारेर अब देश विदेश घुमियो।
सकिन्न हो।
अब त्यही हो।
छोरीले कहिले प्रश्न गर्छिन् कि गर्दिनन्, मलाई के भएको हो, म किन हिँड्न सक्दिनँ भन्ने प्रश्न आउँछ छोरीको?
आउँछ नि, मेरो आमाले बिगारे हो मलाई भन्छ। अब के भन्छ भने उसले अहिले त अब अरू साथीहरू अङ्कल आन्टीहरू कुरा गरिरहेको हुन्छ नि त, यसको आमालाई यस्तो गर्यो उस्तो गर्यो भनेर, त्यस्तो नगऱ्यो भने म नि राम्रो हुन्थ्यो होला है भन्दाखेरि चाहिँ मन लास्टै नराम्रो हुन्छ। अब के गर्नु छोरी, अब तिम्रो भाग्य नै यस्तो रहेछ भनेर अनि चुप लगाएर बस्छु।
ओके।
अर्को जन्म लियो भने चाहिँ म तपाईँहरू जस्तै भएर जन्म दिनु है बाबा भन्छ कि। त्यस्तो ट्यालेन्ट छ तर पढेको छैन नि त उसले त,
स्कुल जानुहुन्न?
स्कुल गएको छैन। अब स्कुल गयो भने त धेरै दिमाग छ उसको,
पढ्ने इच्छा छ उहाँलाई?
पढ्ने इच्छा त छ होला।
ओके, किन पुरा गर्न सक्नु भएन त पढाउनको लागि चाहिँ? अलि अप्ठ्यारो हो।
यस्तो धेरै स्कुलमा बुझ्यो नि त हामीले, बुझ्न गयो, त्यो यसमा नि भएन भन्छ, फेरि अर्कोमा भएन भन्छ। काठमाडौँ राख्नलाई हाम्रो अलिकति स्थिति कमै थियो नि त, त्यही भएर सकेन।
ओके, पढाउने रहर चाहिँ छ कि छैन काठमाडौँ ल्याएर अब?
पढाउने रहर चाहिँ छ। अब म अब अहिले मलाई सपोर्ट गर्ने मान्छे आइरहेको छ नि त जिन्दगीमा। पहिला जस्तो जेसुकै भए पनि अबको जिन्दगी चाहिँ खुसी छ कि खुसी देला कि भन्ने एउटा आशा चाहिँ राखेको छ कि। उसले चाहिँ हरेक कुराहरूमा सपोर्ट गरिरहेको छ। अब मलाई सपोर्ट गर्नु भनेको नानीले सपोर्ट गरे जस्तै हो, त्यही भएर त्यही हो।
ओके, भनेपछि अब पढाउनुहुन्छ छोरीलाई?
पढाउने विचार छ अब अर्को सालदेखि।
ओके, अनि तपाईँहरूले कहिले पनि उपचार गराउने त्योतर्फ चाहिँ तपाईँहरूले ध्यान दिनु भएन कि अथवा के भयो?
ध्यान त दिएको हो नि, अनि भनौँ भने के भन्नु होइन, दिएको हो डक्टरले नै अब हुँदैन, अब कि त त्यो स्टिल हालेर अपरेसन गर्नुपर्छ भन्थ्यो नि त होइन। अब त्यो कुरामा एकदम डर लाग्छ, जिम्मेवारी लिनुपर्ने रे, एउटा बाउ भएर छोरी गुमाउँछ कि भनेर कसरी जिम्मेवारी लिन सक्छ त होइन, सक्दैन नि त। कि मऱ्यो कि बाँच्यो भनेर एउटा त्यस्तो भनिसकेपछि कसरी सम्हाल्न सकिन्छ कि, जिम्मा लिनै नसक्ने होइन। अनि त्यही भएर चाहिँ त्यस्तै छ। अब हेरौँ के हुन्छ।
ए भनेपछि गुमाउने डरले चाहिँ
डर छ एकदम, गुमाउँछ कि भन्ने डर छ।
त्यही भएर बरु जे छ जति बाँच्छ।
जे छ जति छ, जे जस्तो दुःख भए पनि ऊ त्यस्तै खुसी होस्, रमाओस् जस्तो फिल हुन्छ मलाई, त्यस्तो लाग्छ। अब दर्शकहरूले अब किन हस्पिटल नलगेको होइन, किन उपचार नगरेको, पैसा नपाएर हो कि हामी सपोर्ट गर्छौँ भन्ने दर्शकहरू नि आउनुभएको थियो। अब अलिअलि सपोर्ट गर्नु पनि भएको छ उहाँहरूले, म गरेको छैन त भन्दिनँ नि त। सपोर्ट गरेर मैले खाएको जस्तो फिल होला होइन, मैले खाँदैन, सबै नानीकै लागि जान्छ। नानीलाई अब अलिकति ऊ शरीर रूपमा अपाङ्ग भए पनि अलिकति उसको दिशा गर्ने ठाउँमा पनि दिशा भइरहन्छ नि त, अनि डाइपर लगाइराख्नुपर्छ नि त, त्यहीमै जान्छ पैसाहरू त।
हो हो हो।
अब हाम्रो सरकार कस्तो सरकार हो, अब फ्रीमा दिँदैन नि त डाइपर हो कि अब के भन्ने, अब त्यस्तो फ्रीमा दिँदैन, त्यही भएर आफैले किन्नुपर्छ, अलिकति खर्च त्यसमै जान्छ।
हो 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 हो। त्यसमा चाहिँ खर्चिलो छ।
त्यसमा खर्च जान्छ। मेरो दर्शकहरूले सपोर्ट गरेको, माया गरेको त्यसमै जान्छ। हजुरहरू नरिसाउनु होला, मैले खाएको पनि छैन, जति पनि मैले खुसी भएर हिँड्छु होइन, रमाएर हिँड्छु, त्यो अरूको हात छ।
ए भनेपछि नानीलाई चाहिँ दिशा आएको पिसाब आएको उसलाई थाहा हुँदैन?
हजुर, उसलाई थाहा हुन्न नि। आमाले भन्नुहुन्छ एकचोटि यसको त्यो कोल्टे नकाटे पनि यसको दिशा गर्ने ठाउँ चाहिँ अलिकति चेक गरेर बन्द गर्न पाए हुन्थ्यो जस्तो चाहिँ भन्नुहुन्छ।
त्यो बन्द गर्नै मिल्दैन नि।
बन्द भन्नाले त्यो हो कि एकचोटि चेक गर्ने।
त्यो भन्नुहुन्छ। ओके,
म त नानीलाई त के भन्छु भने मेरो छोरी होइन कि जस्तो फिल पनि लाग्छ कि कहिले, उसको बाजे र हजुरआमा नै उसको आमा बाउ हो जस्तो लाग्छ। म त कहिले भेट्दाखेरि बाबा भनेर बोल्छ कि झट्टै, अब बुढी पनि त छैन नि होइन, पछि त बाबा होइन म तिम्रो दाइ भन् दाइ भन्छु कि।
ओहो।
अब हामीले त बाउलाई दाइ भनिरहेको छ नि त, अनि तिमीले पनि दाइ भन न हुन्छ भनिदिएको मैले।
ला।
त्यतिखेर चाहिँ कस्तो जस्तो सुकै दुःखमा भए पनि कमेडी हुँदो रहेछ, दाइ भन न तिम्रो मम्मी के अरे बाउ होइन मलाई दाइ भन्नु भन्छु म चाहिँ।
त्यस्तो त भन्न मिल्दैन, हजुरको छोरी हो नि।
छोरी हो तर त्यही हो क्या, मलाई चाहिँ कस्तो फिल हुन्छ।
जे होस् आमा, तपाईँको आमा र बुवाले अहिलेसम्म हुर्काइराख्नु भएको जिम्मेवारी लिएको भएर चाहिँ मेरो छोरी होइन कि जस्तो तपाईँले कहिलेकाहीँ बिर्सिनुहुन्छ।
हुर्काइरहेको छ कि। बिर्सिन्छ कहिलेकाहीँ त, छैन मेरो कोही पनि जस्तो फिल हुन्छ के जब दुःख लाग्छ। अब त आमा पनि त बुढी हुनुभयो, अनि आमाले पनि भन्नुहुन्छ म हुनुन्जेलसम्म छोरीलाई म कतै पनि लान दिन्न, कतै पठाउँदैन पनि, काठमाडौँ गएर पढाऊ कि जे गराऊ म दिन्न भन्नुहुन्छ कि। म के भन्छु, ल ठिक छ तपाईँकै छोरी हो राख्नु। हाम्रै अब पहिला त कति धेरै हेला गर्नुहुन्थ्यो नि त हाम्रो बाउले आमालाई, आमा त्यो फिल सम्झिँदा चाहिँ बल्ल हामीलाई गरेको माया चाहिँ उसलाई पायो नि त नानीलाई। अब बाबाले नि हामीलाई कति धेरै टर्चर दिने, टेन्सन दिने, धेरै रक्सीहरू खानुहुन्थ्यो नि त। अब रक्सीहरू खाएपछि राति रक्सी लिएर कुद्नु पर्थ्यो म त। अनि अहिले चाहिँ त्यो मेरो बाबाले चाहिँ रक्सी छोडेर धेरै राम्रो गर्नुभएछ।
ए भनेपछि तपाईँहरूको फ्यामिलीमा पनि टचर चाहिँ थियो त्यति बेला?
टर्चर दसैँ तिहार आउँदा पनि आमा कस्तो लुकी लुकी बारीमै सुतेर हिँडेको हामी त आमालाई लिएर।
ओहो, कुट्नुहुन्थ्यो?
छोरा मान्छे म बाउ के भन्छु भने छोरीलाई के बरु बाउ नहोस् के, छोरी मान्छेलाई नि छोरा मान्छेलाई नि आमा चाहिँ हुनैपर्ने रहेछ। मैले जति माया गरेँ नि देख्दैन नि त छोरीले, अनि त्यही भएर आमाको जस्तो माया चाहिँ छोराछोरीले हुँदैन। बाउले त के हो भने एउटा दुःख गर्ने हो, कमाउने हो, खुसी त राख्नुपर्छ बाउले कमाएर होइन, त्यही हो, बाउले खुसी राख्नुपर्छ छोराछोरीलाई।
तर
अब हामीले त पाएको छैन, बाउको माया कस्तो हुन्छ भने थाहै छैन, तर सँगै छौँ हामी, सँगै बसे पनि कहिल्यै थाहा भएन मलाई त। मेरो दिदीहरू हुनुहुन्छ नि त ठुलो ठुलो, बरु दिदीहरूले नै हामीलाई यहाँसम्म पुऱ्याइदियो।
हो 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 हो। बाबाले अहिले पनि माया गर्नुहुन्न तपाईँलाई?
माया त गर्नुहुन्छ होला होइन, आफ्नो बाउ आमा त आफ्नो हुँदैन रहेछ, अरूको त के विश्वास गर्नु त भनौँ, त्यही त्यस्तै लाग्छ।
ओके, छोरीको नाम के राख्नु भएको छ तपाईँले?
छोरीको नाम सजिना।
सजिना है।
हजुर।
ओके, अहिले फोन गर्नुभयो भने पनि बाबा भनेर उठाउन सक्ने चाहिँ हुनुहुन्छ उहाँ?
आमामा अहिले त फोन उसलाई कुन चाहिँ एकजना उता कहाँबाट पो मोबाइल दिनुभएको थियो, अहिले राम्रै छ, चलाउन सक्ने भएको छ।
चलाउन सक्नुहुन्छ?
नपढाइदिए पनि चलाउँछ, सबैले फोन गर्छ, फुपू फुबाजु सबै चिन्छ अनि फोन गर्छ।
हजुर। छोरी हिँडेको हेर्ने रहर कतिको छ?
रहर त कति छ कति छ, बरु ऊ हिँडेर म चाहिँ त्यस्तो भएको भए हुन्थ्यो जस्तो लाग्छ। अर्को जन्म लियो भने म चाहिँ छोरी, ऊ चाहिँ बाउ होस् जस्तो लाग्छ कि अर्को जन्ममा। सायद हुन्छ हुँदैन त्यो मैले देख्दैन।
कतिको दुःख लाग्छ छोरीको त्यो अवस्था, उसलाई कति गाह्रो भएको होला होइन, उसले भन्न पनि सक्दैन होइन, न उसले कम्मरदेखि मुनि केही चलेको थाहा पाउँछ। त्यो अवस्था छोरीले चाहिँ जिराखेको छ र संसारमा जो पनि बुवा आमा आफ्नो सन्तानसँग हार्नुपर्छ, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ, तपाईँ पनि सन्तानसँग हार्नुहुन्छ।
हारे
त्यो सबै चिज आफैले भोगिराख्दाखेरि त्यो छोरीको दुःख आफ्नो आँखाले हेर्दै गर्दाखेरि त्यो मन चाहिँ के कुराले बुझाउनुहुन्छ तपाईँ?
म मेरो मात्रै होइन नि त, अरूको पनि छ यस्तो भन्ने बुझाउँछु, चित्त बुझाउँछु। मेरो मात्रै भएको भए अलिकति मलाई बाँच्नु रहरै थिएन। अब अरूको हेर्छु नि त, बाटोतिर लुलो लङ्गडाहरू देख्छु अनि त्यसमै चित्त बुझाउँछु। मै छैन भने मेरो नानी पनि यो ठाउँमा आउँछ कि जस्तो फिल हुन्छ कि, त्यही भएर चाहिँ धेरै डर लाग्छ, माया पनि लाग्छ। हस्पिटलले त अब मेद पनि दिएको थियो एक हप्ता भनेर, एक हप्ताबाट अहिले 9 वर्ष भइसक्यो। अब 9 वर्षबाट अब कति वर्षसम्म हुन्छ हेरौँ न,
होइन, बाँच्नुहुन्छ।
हेरौँ कति हुन्छ।
कुनै बेला सपनाहरू देख्ने, झस्किने, ओहो छोरी नभएको जस्तो, छोरीलाई गुमाउँछौँ कि भन्ने कुराको त्यो आभास कतिको हुन्छ तपाईँलाई?
धेरै हुन्छ नि। अस्ति बिरामी भएको बेलामा त रुखो खानै नखाएको, उसले खाना खाएन भने मैले पनि नखाने त्यस्तो भयो कि। मैले चाहिँ अब पहिला विदेशमा हुँदाखेरि नानीको धेरै याद आएको थियो, मैले देखेको थिएन नानी, अनि देखेको थिएन, फोटो भएको फोटोको भरमा हेरेर मैले फोटो नै हाने छातीमा नानीको।
ए हो, खोइ हेरौँ त।
अँ यता छ, अब अलिक गाह्रै हुन्छ होला, यो त फुगाल्नुपर्छ होला।
हो, अलिक माथिबाट देखाउनु न।
कसरी देखाउने र खै, ट्याटो छ, तपाईँले देख्नु भएको छैन होला।
ए छोरीको ट्याटो छ। अह नाइ देखाएको छैन नि।
अब यो के गर्नुपर्छ, अलिक मिलाउनुपर्छ होला
मिलाउनु पर्दा टी सर्ट एकचोटि माथि निकाल्नु त देखिन्छ।
यतिकै।
अँ हो त्यताबाट।
यता छ नि।
वाउ, देखेकै भरमा।
अँ लास्टै माया लाग्यो कि। अब सबैजनाले अब भन्छ नि धेरै दिन बाँच्दैन एन तेन भने, यत्रो भइसक्यो, अब नानीलाई केही भयो भने मेरो साथमा जहिले हुन्छ भनेर चाहिँ मैले यो हानेको। पहिला चाहिँ यो हानेँ, यो हानेपछि यो हान्यो, पछि चाहिँ अनि यसो सोचेँ मेरो को छ र होइन, नानी छ, नानीलाई हान्छु भनेर हानेँ। अब आमा बाउको हानौँ भने होइन, के गर्नु त अब म अगाडि मर्छु कि आमा बाउ अगाडि मर्छ। यदि यो म अहिले भन्छु नि त, मैले एउटा भिडियो भाइरल भइरहेछ कि यदि छोरीभन्दा अगाडि बाउ मऱ्यो भने चाहिँ यो ट्याटो हटाएर मात्रै मलाई जलाइदिनु या गाडिदिनु चाहिँ भनेको कि मैले। त्यो चाहिँ धेरैले मन पराइदिनु भएको थियो।
किन त्यस्तो भन्नुभयो?
कस्तो फिल हुन्छ नि त, अब म मऱ्यो भने त नानीभन्दा अगाडि म मऱ्यो भने त यो सँगसँगै नानी पनि त जल्यो नि त, त्यस्तो फिल हुन्छ।
जे होस् छोरी बाँचिराखोस् चाहना तपाईँको।
चाहना त्यो हो
के डर छ है छोरी गुम्छ कि भन्ने?
एकदमै। आफ्नो श्रीमती त गुमाउनु पऱ्यो, श्रीमती सँगसँगै छोरी गुमायो भने त गाह्रै हुन्छ, समाजमा त नराम्रै भन्छ नि मलाई त। हाम्रो गाउँ समाज हो, अलिकति गाह्रै छ बाँच्नलाई, यो छ त्यो छ, कस्तो कस्तोको हुन्छ होइन, कसैको कुरा नसुनेर यहाँसम्म आएँ, त्यही खुसी लाग्छ।
ओके, छोरीको माया कतिको प्यारो छ तपाईँको लागि?
धेरै नै भन्नै सकिँदैन। त्यही हो,
छोरीको लागि स्पेसल केही लैजाँदै गर्दा उहाँको रियाक्सन कस्तो हुन्छ?
एकदम खुसी हुन्छ। मैले एकदम धेरै छोरी खुसी भएको चाहिँ यो ट्याटोले गर्दा हो कि। मैले चाहिँ उसको बर्थडेकै दिनमा ट्याक्क होइन, थाहै नभएको थियो उसलाई, थाहा भएन कि। अनि उसको जन्मदिनमा चाहिँ म अब यो उपहार दिन्छु भनेर चाहिँ त्यो भिडियो थियो अर्को टिकटकमा, अहिले छैन। मैले ट्याक्क अनि ह्याप्पी बर्थडे टु you भनेर उता भिडियो कलमा यसरी देखाएको थिएँ, अनि अबुई म जस्तै छ त सेम सेम भन्दै खुसी भइरहेको थियो। अनि त्यही कस्तो याद आउँछ त्यो चाहिँ।
कति दिन भयो अहिले तपाईँहरूको भेट नभएको?
धेरै भएको छैन, हिजो अस्ति बिरामी भएर गाउँ गएको थियो,
हजुर।
एकचोटि अस्ति भर्खर गएर भेटेँ नानीलाई।
छोरीलाई यहीँदेखि केही भनिदिनुहोस् न, ऊ ठुलो भएर अथवा तपाईँले यो भिडियो देखाउनु भयो भने पक्कै पनि हेर्छिन् होइन, केही छ यहाँदेखि मनदेखि आजसम्म छोरीलाई भन्न नसकेका केही चिजहरू छन् भने आज भनिदिनुहोस्।
छैन त के भन्नु खै, I love you छोरीलाई होइन, लभ you छ, धेरै माया छ नानीलाई। ज्ञानी हुनु होइन, उसले चाहिँ के सोध्नु पऱ्यो भने मेरो बाउ छ भनेर सोध्नु पऱ्यो। धेरै माया चाहिँ अब केही भन्न सकिँदैन उसलाई त। छोरी हो, छोरी नै छोरीकै ठाउँमा छ ऊ, उसलाई छोरी हो होइन, म मेरो छोरी होइन भनेर उसलाई हेला गर्न सकिँदैन। ठिकै छ उसको ठाउँमा उठ, राम्रो होस् मेरो छोरी, आयु लामो होस् होइन, बरु यदि मर्नै पऱ्यो म मरोस्, त्यस्तो लाग्छ।
आयु लामो होस्। आँखा रसायो त।
रसाउँछ नि आँखा त, अब यस्तै हो, आँखा आँसु झर्न हुँदैन। छोरी मान्छे भएको भए पो अलिकति झरर आँसु झरिहाल्थ्यो होला, छोरा मान्छे हो झर्दैन होला।
परिवारतिर जाऊँ न, तपाईँको कस्तो थियो फ्यामिलीहरू, को को हुनुहुन्छ अहिले?
मेरो फ्यामिलीमा चाहिँ 4जना दिदीहरू हुनुहुन्छ, अनि दुईवटा म एउटा, अनि एउटा दाइ हुनुहुन्छ, दाजुभाइ दुईवटा हो। दाइ पनि मलेसियामा हुनुहुन्छ, भाउजू पनि मलेसियामा हुनुहुन्छ। भनौँ भने के भनौँ, दुःख भएरै होला होइन, परदेश रोज्नु परेको। दाइ भाउजूको पनि धेरै डिस्कस भएर छुट्नै खोजेको थियो, तर खै के अहिले राम्रो भएको छ।
अहिले राम्रो छ। ओके, कतिको दुःख थियो राजु गाउँमा तपाईँहरू सानसानो हुँदाखेरि, कतिको याद छ दुःखका दिनहरू, भोकै सुतेका दिनहरू छन् भए?
छ नि त्यस्तो भोकै सुतेर, मैले अघि नै भनेँ नि त, बाउले धेरै दुःख दिनुहुन्थ्यो मलाई अनि दाइलाई नि अलिअलि दाइले दिनुहुन्थ्यो।
आमाले।
अब उसको जेठी छोरी र माइली छोरीले चाहिँ माया गर्नुहुन्थ्यो बाउले है। त्यतिखेर त हामी त छानामाथि गएर सुतेको थियो। बाउले कुच्चो ल्याएर अब तल आइस् भने कुच्चो ल्याएर हान्छु भनेर कुच्चो ठिक पार्ने, के भन्छ अरे त्यो चक्कु के अरे काट्ने त्यस्तो ठिक पार्ने। अनि कस्तो गाह्रो थियो नि जिन्दगी त। अहिले आएर अब यत्रो ठुलो भयो। त्यही हो।
गरिबी कतिको थियो?
गरिबीपन त धेरै थियो,
धेरै थियो है, कमाउने कोही हुनुहुन्न थियो।
कमाउने कोही हुन्न थियो। हाम्रो दिदीहरूले नि दुःखै पाएर चाँडै बिहे गरेको, कोही 14 वर्षमै बिहे गर्यो, कोही 15, कोही 16, सबैजनाले सानैमा बिहे गरेको। त्यही हो।
ओके। आमाको दुःख कतिको नजिकबाट निहाल्नुभयो? तपाईँ त कान्छो छोरा।
आमाको दुःख त कसम भुल्नै सकिँदैन म। आमाको दुःख देखेर मैले नपढेको हो नि।
ए ओके।
आमाले ढुङ्गो बोक्न जान्थ्यो होइन, बाउले अब त्यही ढुङ्गो बोकेको पैसा रक्सी खाएर सघाउँथ्यो। अब बाउलाई पेन्सिल चाहियो, किताब चाहियो, कपी चाहियो, ड्रेस चाहियो। अब अरूहरू त खतरा खतरा लुगा लगाएर जाने नि त होइन, आफूलाई त अब च्यातेको पाइन्ट लगाएर जानु पर्थ्यो, अलिकति गाह्रै हुन्थ्यो कि च्यातेको लुगा लगाएर जान्थ्यो। एकचोटि त मैले 5, 6सम्म त मैले पढाएँ हो, 5मा मैले च्यातेको कट्टु लगाएर गएको थियो कि। त्यतिखेर यति धेरैले मलाई हेर्थ्यो, कति धेरै बेइज्जत भएको थियो। त्यसपछि म गएन, स्कुलै गएन।
स्कुलै जान छोड्नुभयो। ओके।
त्यही भएर गाह्रो छ जिन्दगी त धेरै।
आमा रुनु भएको, आमाको आँसु कतिको देख्नुभयो तपाईँले बच्चामा?
आमाको आँसु दिदी एकदमै, आमा रुँदाखेरि हामी पनि रुएको। अनि धेरै दुःख पाउनु भएको थियो मेरो आमा जतिको खोइ के भन्नु अब, आमा जति असल कोही पनि छैन। जति दुःख पाए पनि छोराछोरीको लागि चाहिँ धेरै दुःख गर्नुभएको छ कि। म आमालाई अहिलेसम्म भन्छु होइन, म 4-5 वर्ष विदेश गएँ तर मेरो आमाको सपना पुरा गर्न सकेको छैन कि।
के सपना थियो?
त्यही अनि आमाको सपना चाहिँ के थियो भने एउटा गाना लगाउने सपना थियो कि, त्यो पनि मैले विदेश जानुपर्दा बेच्यो नि त। अब फेरि त्यो फिर्ता ल्याउन सकेन कि, फिर्ता गर्न सकेन। अब कहिले होला जस्तो फिल हुन्छ, आँसु आउँछ कि मैले यत्रो छोरा भएर नि केही गर्न सकेन फिल हुन्छ।
आमाको सुन बेचेर तपाईँ विदेश जानुभयो, अहिले फर्काउन सक्नु भएन त्यसलाई।
विदेश फर्काउन सकेको छैन। हेरौँ अब खुसीको दिन अब आउँछ कि आउँदैन त्यो समयले बताउँछ। त्यही हो, धेरै दुःख छ मेरो आमा। बरु आमा खोइ, आमा मऱ्यो भने त म पनि मर्छु होला जस्तो फिल लाग्छ कि, सँगै मरोस्। धम्की बेला छ, कुन दिन के हुन्छ भने थाहै हुन्न। मेरो आमा भएन भने छोरी पनि हुँदैन होला सायद, त्यस्तो लाग्छ। आमाले त अनि सानैदेखि यहाँसम्म पुऱ्यायो नि त। अहिले त झन् छोरी मान्छे हो, अब ठुलो, अब 9 वर्ष भइसक्यो, अब 9-10 वर्ष भइसकेपछि त छोरी मान्छेको प्रब्लम आउँछ नि त। त्यतिखेर मैले हेरेर हुँदैन, छोरी मान्छे नै चाहिन्छ नि त।
ओहो ओहो।
अनि आमा नै भएन भने के गर्ने? जस्ट आमा पनि बिरामी, अक्सिजन तानिराख्नुपर्छ।
आमा पनि बिरामी हो? ओहो।
यदि मेरो बाबाले चाहिँ अहिले आएर बुतिन आएको भए हाम्रो फ्यामिलीमा सबै मर्नु पर्थ्यो होला जस्तो फिल हुन्थ्यो कि। अहिले त म खुसी छ, हाँसिरहेछ होइन, हिँडिरहेछ, त्यो पनि छ अर्को कुरा। मलाई खुसी दिने पनि छ, दुःख दिने पनि छ, रिस गर्ने डाहा गर्ने धेरैजना छ।
रक्सीले झन्डै तपाईँहरूको परिवार नै सखाप बनाइदियो।
रक्सीले अनि टन्नै टन्नै बाबालाई नि पहिला हस्पिटल लगेर ल्याएको, आमालाई पनि ल्याएको थियो। आमा चाहिँ निको हुनु भयो नि त। धेरै गाह्रो छ। रक्सी चाहिँ म भन्छु कसैले नखाओस्, तर ठिक्क खाओस्, घरबार बिगार्छ रक्सी खाएर। अब के भन्नु न है, त्यस्तै हो नि, रक्सीले नै त हो नि घरबार, उसको हरेक कुराहरू दिमाग नै रक्सी रक्सी रक्सी। छोराछोरी के गरिरहेछ, खाना खायो खाएन त्यस्तो नसम्झिने पहिला। आमाले फेरि छोराछोरीले खाएको छैन मैले कसरी खानु भनेर मेलामा जानुहुन्थ्यो, यस्तो पोल्टोमा ल्याएर ल्याउनुहुन्थ्यो कि, अनि सबैले दिनुहुन्थ्यो।
ओके।
आमा चाहिँ हो रहेछ भनिदिन्छ जस्तो फिल हुन्थ्यो।
आमाको लागि अब सुन बनाइदिने सपना तपाईँको अधुरो नरहोस्।
अधुरो हुँदैन, चाँडै ठिक चाँडै पुरा हुन्छ होला। मैले गर्न नसके नि मलाई सपोर्ट गर्ने छन्, तिमी चिन्ता नगर, चाँडै आमाको सपना पुरा हुन्छ र तिम्रो पनि हरेक सपना पुरा हुन्छ भन्ने मान्छे छ। अहिले चाहिँ डर लाग्छ, खै माया लाग्छ, डर लाग्छ उसलाई देखेर। मैले मेरो सम्धीहरूलाई नि भनिरहेको हुन्छ, ऊ बिना उसले भन्यो भने जान्छु, नत्र म जाँदिनँ भन्छु कि।
कोही जीवनमा हुनुहुन्छ अहिले?
अहिले चाहिँ छ, तर भेट भएको छैन।
ओके।
कस्तो होला ऊ, यदि रेलमा भेट्यो भने कस्तो हुन्छ होला जस्तो फिल पनि लागिरहेछ।
तर जीवनसाथी त चाहिन्छ नि त।
चाहिन्छ नि जीवनसाथी त मजाले। एउटा छोरा मान्छेलाई नि सफल हुनलाई छोरी मान्छेको हात चाहिन्छ त्यस्तो लाग्छ। अहिले टाढै भए पनि माया गाढा छ, छुट्न नपरोस् जस्तो लाग्छ। झगडा हुन्छ फेरि एकदम धेरै।
के कुराले झगडा हुन्छ?
झगडा मलाई चाहिँ यस्तो लाग्छ, घरमा उसले घरमै बसिरहेको हुन्छ, म लुकुर लुकुर हिँड्छु कि, अनि त्यसैमा रिसाउँछ, तिमी काम गर्नु पर्दैन, तिम्रो हरेक सुख दुःख, अब तिम्रो चाहिँ खुसीको दिन आउँछ, बस तिमी मलाई समय देऊ, टाइम देऊ भन्छन्। म हिँड्छु अनि फेरि रिसाउन थाल्छ, ब्लक हान्छ।
कहाँ हिँड्नुहुन्छ तपाईँ?
त्यही म त हाम्रो सम्धीहरू हुनुहुन्छ, सम्धीहरूसँग जान्छु, रिसाउँछ। अनि त्यही भएर यस हाँसो खुसी उही छ।
ओके, कहाँ हुनुहुन्छ?
ऊ चाहिँ अहिले नभनौँ ल, विदेशमै त छ।
विदेशमै हुनुहुन्छ जे होस्। ओके, छिटै भेट हुँदैछ कि के छ?
छिटै त होला नहोला होइन, त्यो थाहा छैन, तर उसले भनेको कुरा हरेक कुराहरू विश्वासमा छ। त्यस्तो घात नगरिदियो भन्छु यहीँबाट।
ओके।
घात नगर, मैले घात गर्नेहरू धेरै पायो जिन्दगीमा, धेरै धोका खाइयो।
जिन्दगीमा होइन धेरै धोका खाइयो सानो उमेरमा।
प्लिज तिमीबाट धोका नहोस् त्यही भन्छु। अब उसले चाहिने म हो, मलाई चाहिने ऊ हो। अब उसले ब्लक गरे पनि राति त फोन गर्नु मलाई नै गर्नुपर्छ।
तपाईँको पास्टको बारेमा कतिको थाहा छ उहाँलाई?
सबै थाहा छ मैले भनेको, सबै थाहा छ। म मेरो पहिलो श्रीमतीसँग डिभोर्स भएको हो, मेरो नानी अपाङ्ग छ होइन। अनि दोस्रोको पनि सबै थाहा छ उसलाई। तर अहिले दोस्रो पनि त्यो कुरा चाहिँ ननिकाल होला है, अहिले फेरि झगडा होला, अहिले नराम्रो भन्ला।
दोस्रो
दोस्रो चाहिँ के हो भने नभनौँ है, दोस्रो चाहिँ नभनौँ।
जति भन्न मिल्छ त्यति।
भन्न त यस्तो हो, विश्वासघात भयो मलाई। उसले ठुलै देशमा लान्छु भनेर आशा देखायो, तर त्यो पुरा पनि भएको थियो, भिसा पनि लागेको थियो। भिसा लाउँदा लाउँदै म भिसा लिन जाँदाखेरि चाहिँ के भयो भने, तिम्रो वाइफले चाहिँ तपाईँको भिसा रिजेक्ट गरिदियो भन्दा म त्यहीँ ढलेको थिएँ।
ओहो।
ट्याक्कै त्यो बेलादेखि म अहिले यहाँसम्म हुनु भनेको त्यही अहिलेको गर्लफ्रेन्ड हो मलाई यहाँसम्म पुऱ्याउने चाहिँ। त्यतिखेर त यति धेरै आशा देखायो कि है, त्यही हो नि म भिसा लिन जाँदाखेरि चाहिँ म त्यही ढल्न खोजेको थिएँ।
अह।
फेरि ब्लक गरे के भन्छ अरे, रिजेक्ट गरेर मलाई ब्लक गरेको थियो कि। हिजो चाहिँ भिसा आएको रहेछ, म हिजै जान्छु भनेर गइदिएको भए सायद म अहिले उतै हुन्थ्यो, उसँगै हुन्थ्यो। अनि ट्याक्कै मलाई उसले भोलि जाऊ, भोलि मात्रै यताउता गर अनि राम्रै हुन्छ भनेको थियो। पछि त उसले चाहिँ भिसा रिजेक्ट गर्नको लागि चाहिँ भोलि कुराइदिएर रहेछ क्या मलाई।
ओ my God.
तर धेरै आशा थियो, धेरै विश्वास थियो, अनि अहिले सबै सकियो, खरानी भयो,
जीवनमा दुई पटक चाहिँ ठुलो वज्रपात भयो।
ठुलो वज्रपात भयो। अब त्यस्तो नहोस् जस्तो लाग्छ। त्यस्तो भयो भने म त बाँच्नुको कुनै अर्थै छैन अब।
म आफै सक भएँ, यति सानो उमेरमा, त्यो 13-14 वर्षको कलिलो उमेरमा विवाह गर्नुभयो।
हजुर,
त्यो बिहे पनि धेरै वर्ष टिक्न सकेन, तपाईँहरू छुट्टिनु भयो।
टिक्न सकेन। हजुर,
त्योभन्दा पछि जसलाई तपाईँले माया गर्नुभयो
माया त होइन,
विदेश जान मात्रै?
विदेश जान मात्रै हो। त्यो यस्तो भनेको थियो, म मलेसिया हुँदाखेरि नै म तिमीलाई चाहिँ जसरी हुन्छ कोरिया तान्छु, तिम्रो छोरीलाई उपचार गर्छु भने धेरै आशा देखाएको थियो नि त। ठिकै छ भनेर मैले चाहिँ अब आएँ नि त। मैले अहिले न तल न माथि भएको छ नि त। अहिले पहिलाको ठाउँमा चाहिँ ब्लक भएको छ नि त, मलाई ब्लक हानेको छ नि त मलेसियाबाट, जान मिल्दैन। त्यही भएर हो। जस्ट यस्तो लाग्छ, गरिबलाई दिन्छु नभन, राँडीलाई कि केलाई लान्छु नभन होइन, त्यो चाहिँ सही हो जस्तो लाग्छ।
ओहो।
तर मेरो दिदीबहिनीहरू होइन, यदि माया छ भने त्यस्तो चाहिँ नगर्नु, गरिबलाई दिन्छु नभन, राँडीलाई चाहिँ लान्छु नभन, केटा हो होइन। त्यही हो, केटा केटीलाई फसायो, फसाएको त अब फसाए पनि म त्यस्तो लाखतिर पैसा सैसा खानुभन्दा पनि मेरो दुःख गरिरहेको ठाउँबाट यता आउन चाहिँ मलाई धेरै दुःख लागेको थियो।
आश्वासन देखाएर तपाईँलाई फसाउनु भयो। कति लाख फसाउनु भयो, कति लाख खानुभयो उहाँले? तपाईँको मेहनत भयो, waste of time, waste of money होइन, सबै चिज गयो नि त।
मेहनत सायद त्यही ठाउँमा म पहिलाकै ठाउँमा भइदिएको भए मैले यति पैसा कमाइरहेको थिएँ होला। अहिले आएर यता आएर मैले आमाको सुन गुमाउनु पऱ्यो होइन, आमाको हरेक कुराहरू गुमाउनु पऱ्यो नि त उसले गर्दा। यस्तो भयो कि त्यतिखेर त मैले मर्ने कोसिस दुईचोटि गरिसक्यो।
ओहो।
एकचोटि भिसा रिजेक्ट गर्दा, 3 चोटि नै भनौँ। एकचोटि भिसा रिजेक्ट गर्दा, एकचोटि नानीको खबर सुन्दा, एकचोटि नानीको आमा गयो अरे भनेको खबर सुन्दा, 3 चोटि। अब 4 चोटिमा चाहिँ खुसी होस्, 4 चोटि चाहिँ अब त्यस्तो नहोस् जस्तो लाग्छ।
नहोस्। ए मर्नै खोज्नुभयो तपाईँ?
सम्झिन्छु। यस्तो हो कि मर्न लाउँदाखेरि नि कोही पनि याद नआउने रहेछ कि, मनमा दिमागमा सबैले हटाइसकेको हुँदो रहेछ त्यतिखेर चाहिँ। ए मेरो कोही छैन, किन बाँच्ने जस्तो फिल हुँदो रहेछ।
ओके, तर बाँच्नु त पर्यो नि।
बाँच्नु त पर्यो, अबको दिनमा उयो एउटाले छोडेर के गर्नु होइन, सबै केटी मान्छे उस्तै हुँदैन होला जस्तो फिल भयो कि। फेरि दुईवटा त्यस्तो भयो नि, बरु मलाई 10वटाले पनि त्यस्तो गरोस्, सायद म बाँच्यो भने त 20वटा 30वटा जतिवटा नै आउँछ नि होइन, त्यस्तो फिल भयो कि।
दुईवटा
त्यस्तै फिल भयो।
डिभोर्स भयो उहाँसँग पनि?
डिभोर्स भइसक्यो।
भइसक्यो। कहिले भेट भयो कि भएन त्योभन्दा पछि, भिजा रिजेक्ट भएपछि?
भिसा रिजेक्ट भएपछि भेटेको छैन।
भेट्नु भएन। ओ my God, यो सानो उमेरमा दुईवटा डिभोर्स है?
सानो उमेरमा धेरै खोइ के आँखाले देख्यो, के भन्छ अरे, के खान मेरो पछि लाग्यो त्यो थाहा भएन कि।
ओ my God, त्यही त।
सायद भाइरल होला, एउटा भाइरल हुन त केही होइन त्यो भाइरल भनेको, मलाई त त्यस्तै लाग्छ, केही होइन त्यो भाइरलले खान दिँदैन, लाउन दिँदैन, गर्नेले गरिरहेको छ नि होइन। म त्यतिखेर भाइरल भए पनि धन सम्पत्ति टन्नै भए पनि होइन, मान्छेले नचिन्यो भने मलाई पनि चिनाओस् न जस्तो फिल हुँदो रहेछ होइन। त्यो मान्छेसँग धन सम्पत्ति धेरै छ भने उसले कसैले चिनेको हुँदैन नि त, तर मलाई आज एउटा टिकटकको भरले यहाँसम्म आएको छ नि त, हो कि होइन?
हो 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 हो।
त्यही भएर उनीहरूलाई पनि चिन्न मन लाग्यो होला नि त, त्यस्तो लाग्छ।
ओके, अब अहिले तेस्रो घर जम हुँदैछ तपाईँको।
तेस्रो घरजम चाहिँ म बिन्ती गर्छु नछोड मलाई, मलाई छोड्नु पऱ्यो नि होइन, बरु मलाई मारिदियोस् के भन्न त उसले नि भन्छ, तिमीलाई छोड्नु पऱ्यो भने म मर्छु भन्छ, तिम्रो हरेक इच्छा चाहना के छ सबै पुरा गरेर मात्रै छुट्छु म भन्छ। मेरो आमासँग बाउसँग उसले कुरा अलिकति गर्न चाहन्न कि, लाज लजाउँछ ऊ चाहिँ अलिकति, खै लजाएको कि के हो। मम्मीसँग चाहिँ अस्ति बोल्नु भएको थियो, टेन्सन नगर्नु, जे हुन्छ होला, म छु अब तपाईँको जीवनमा, तपाईँको बुहारी नै बन्न नसके नि छोरी भएर पनि म तपाईँलाई हेर्छु भन्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ खुसी लागेको थियो।
अब अलिकति आश छ।
त्यो वचन त्यतिमै सीमित होस्, त्यो जहिले होस् होइन, जिन्दगीभर त्यो वचन सुन्न पाओस्।
ओके, तपाईँको मायालुलाई केही भनिदिनुहोस् न त आज यहीँबाट।
मलाई त लाज लाग्यो। मेरो मायालुलाई के भन्छु भने रूप रङ मैले हेरेको छैन, उसको मन हेरे हो है। त्यो मन कहिले परिवर्तन नहोस्, मलाई गर्ने माया होस्, साथीभाइलाई हेर्ने माया साथीभाइलाई होस् होइन। त्यही हो। अब मलाई यति धेरै माया छ, माया गर्नुहुन्छ नि, धेरै माया गर्छन्, तर खै मनले थाहा हो कि होइन हो जस्तो फिल हुन्छ। त्यो विश्वास गरिदियो एकचोटि नेपाल आएर, त्यस्तो लाग्छ।
भेट हुँदैछ हो छिटै?
भेट छिटै हो त होइन, म छिटै भन्दिनँ, अलि ढिलो ढिलो अब राम्रो होस् न, चाँडै भएको पनि राम्रो हुँदैन। उसले त हरेक इच्छाहरू पुरा गरेर मात्रै आउँछ भन्छ नि। एउटा अब हाम्रो त गाउँको घर हो है, ऊ आएर त अब अलिकति त्यस्तो ठाउँमा त बस्दा बस्दैन, मलाई अलिकति नराम्रो फिल लाग्छ नि त। ऊ त विदेशको मान्छे कहाँबाट खुसी राख्छ, कहाँ सुत्छ, के खान्छ जस्तो फिल हुन्छ। अनि हरेक कुराहरू उसले भन्छ, एउटा राम्रो हाम्रो तिम्रो खुट्टा उभ्याइदिन्छु म भन्छ, त्यो नै सबभन्दा ठुलो हो।
त्यो नै सबभन्दा ठुलो कुरा हो नि।
एकदम ऊ यस्तो के अलिकति शङ्का गर्छ नि त, शङ्कै नै माया हो जस्तो लाग्छ कि। उसले शङ्का गरेन भने यसले माया गर्दैन होला जस्तो फिल लाग्ने मलाई नि फेरि होइन। अब अलिकति हिँड्दा डुल्दा कराउनु त पऱ्यो, आफ्नो बुढा हो, यदि माया नै छैन भने त्यो कराउँदैन नि त उसले।
पर्यो। ओहो हो।
उसको मनमा म छैन भने उसले कराउँदैन। उसको मनमा म माया म छ र कराउँछु, रुन्छु, रुन्छ, ऊ नि रुन्छ, म नि रुन्छु जतिखेर नि।
ओहो।
अनि उसले मलाई धेरै रिसाउने गऱ्यो भने होइन, ऊ मैले गर्दा ऊ धेरै रिसाइरहेको छ नि त, मैले आँसु झारिदिएँ भने ऊ मजाले खुसी के अरे उसको मन पग्लिन्छ के, फेरि त्यही पहिलाकै ठाउँमा मजाले राम्रोसँग बोल्छ।
कति भयो तपाईँहरू सम्बन्धमा बस्नु भएको?
सम्बन्ध बसेको भयो होला एक वर्ष जति
1 वर्ष भयो। ओके, त्यो खाटो लाग्न लागेको घाउ अहिले पुरिँदैछ।
पुरिँदैछ। उसले पुऱ्याइदियो भने एकदम राम्रो हुन्छ। उसको एउटा सोच के राम्रो छ भने मलाई भन्दा धेरै नानीको केयर गर्छ होइन।
Wow, nice.
नानीलाई मलाई नै होइन, मलाई त माया गरोस् नगरोस् ठिकै छ, जस नानीलाई आमा भन्न शब्द चाहिँ दियोस् जस्तो लाग्छ।
त्यो अधिकार पनि त छ नि।
अधिकार उसलाई अधिकार छ, यदि मसँग बिहे भयो भने छ, छैन भने मेरो छोरी दर्शककै छोरी हो, यति धेरैले माया गर्नुहुन्छ नि त मेरो छोरीलाई।
ओके। हो, हो, हो।
उसले एउटा आमा गुमाए पनि हजारौँ आमा लाखौँ आमा पाएको छ, बाउ अङ्कल आन्टी सबै पाएको छ।
त्यो अभागी आमा जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ? जसले जन्मायो उसले त्यो अवस्थामा अलपत्र बनाएर छोडेर गयो होइन, उहाँलाई पाप त पक्कै पनि लाग्छ र अहिले लागि पनि रहेको छ, रहेको छ।
लागि पनि रहेको छ उसलाई त एकजनासँग त टिकेर खान सकेन मसँग, फेरि अर्कोसँग गयो, उसलाई पनि छोड्नै पर्ने बाध्यता भएछ। अब फेरि सुनेको थिएँ मैले छोडेछ अरे भनेर, एउटा छोरीलाई त छोड्यो छोड्यो, फेरि अर्कोले किन छोड्यो होला है? उसको साँच्ची नै आमा र छोरी बिचको माया, त्यसलाई बच्चा सन्तान पाउने माया दिन नसक्ने आमा जस्तो लाग्छ कि होइन।
छोड्दै जाने होइन।
अनि छोड्दै जाने को अब खै के बाँदरहरू हुन्छ नि, बाँदरले बच्चालाई पाउने बित्तिकै फुत्त फ्यालिदिन्छ, खेल्यो भने खेल्यो, खेलेन भने हुन्छ, त्यस्तै हो जस्तो लाग्छ कि।
माया त्यो एउटा ममता छैन आमामा, जुन खालको मातृत्व हुनुपर्ने त्यो चाहिँ छैन।
छैन। बस उसलाई मैले नराम्रो गरे पनि उसले छोरी सम्झेर माया, यदि ऊ साँच्चीकै रियल आमा हो भने नि माया सम्झेर छोरी सम्झेर उसले बस्नु पर्थ्यो नि।
हो, हो, हो।
जुन दिन म नेपाल आइसकेपछि चाहिँ राम्रोसँग छुट्छु भनेको भए नि खुसी हुन्थ्यो। त्यतिखेर आमा म हो भनेर, आमा ऊ हो भनेर चिन्थ्यो नि त नानीले पनि, हो कि होइन? आमा म हो भनेर चिनेर छुट्न पाउँदा धेरै राम्रो हुन्थ्यो। तर मैले डिभोर्स गर्दा पनि धेरै दुःख गरेको नि, नानीलाई के गर्नु त है, त्यो अहिलेकोलाई अब पहिला त्यो उता त्यत्तिकै नक्कली बेदाता गरेर विदेश जान खोजेँ नि त मैले। त्यतिखेर चाहिने रहेछ कि हरेक कुराहरू चाहिने रहेछ। पहिलाको श्रीमती अब नानीलाई नानी छैन भनौँ भने मेरो नानीलाई अब भोलि पर्सि बेबारिसेत कि के हुन्छ नि त, बेबारिसै हुन्छ।
हो, हो, बेवारिसी हुन्छ।
त्यही भएर उसको आमा खोजेर आमालाई उ गरेर मेरो छोरी हो भनेर भन्न लगाएर फेरि त्यस्तो त्यस्तो अरू के के लफडा भएको थियो, धेरै नै ठुलो लफडा भयो।
त्यो प्रब्लम पार गर्दै।
पछि प्रब्लम पार गर्न धेरै गाह्रो थियो। तर त्यो नक्कली बिहे नै गरे पनि उसले त्यो बुझेन, बुझेर मलाई त्यहाँसम्म लग्यो भए मैले हरेक कुराहरू पुरा गर्न सक्थ्यो, सकेन, त्यो पुरा भएन।
ओके। दुईजनाको फोटो कहिलेकाहीँ निहाल्नुहुन्छ? दुईजनासँग हेर्नै हुन्न?
अहिले त हेर्दैन, हेर्नै हुँदैन, मलाई मनै लाग्दैन।
कहिले भेट भएन त्यसपछि?
त्यसपछि कहिल्यै भेटेको छैन।
छोडेर जाने मायालुलाई के भन्न चाहनुहुन्छ?
के भन्नु र, पहिले भनेको थिएँ मैले, मलाई छोडे पनि उसलाई नछोड्नु भनेर, तर उसलाई नै छोडेर गएछ। अब उसलाई नै छोड, दुनियाँको जिन्दगी बर्बाद गर्दै हिँड भन्छु म। त्यही हो नि होइन, उसले शुभकामना त्यही हो नि। अब मसँग छोड्यो होइन, उसले अर्कोलाई नै दुःख पार्यो नि त, अर्कोको पनि जिन्दगी बर्बाद भयो।
बर्बाद बनायो
मेरो त भयो ठिकै छ, मेरो त बर्बाद, मेरो त के हुनु, नानीको जिन्दगी चाहिँ गयो, न आमा पायो न बाउकै माया पाइरहेछ।
गयो।
मैले जति माया गरे पनि त नानीले हुँदैन,
त्यो फिल त भइरहेछ।
त्यो फिल हुन्छ।
एउटा पुरुष चाहिँ सफल हुनको लागि महिलाको कतिको हात चाहिँदो रहेछ जस्तो फिल हुन्छ?
चाहिन्छ त्यो त, एउटा पुरुष सफल हुनको लागि महिलाको हात चाहिन्छ, एक्लैले केही गर्न सक्दैन। बरु त्यो महिलाले एक्लै गर्न सकिन्छ है, मलाई त्यस्तो फिल लाग्छ।
महिलाहरूमा त्यो स्ट्रङ।
त्यो स्ट्रङ त्यो ऊहरू चाहिँ एकदम लाग्छ। हेर्नु न मलाई यहाँ, मैले अहिलेसम्म केही गर्न सकेको छैन, तर उसको हरेक ठाउँमा छोरी मान्छे बिग्रेको देखिन्छ नि त। मैले धेरै दुःख गरेर कमाएँ भने वा मेरो छोराले कमायो फिल हुन्छ। त्यो छोरीले कमाएको देख्नु त के कामले कमायो यो पैसा, के गल्ती गर्यो होइन, कोसँग सुतेर आएर कमायो भन्छ नि, त्यस्तो फिलहरू हुन्छ।
हो, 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 हो।
छोरी मान्छेलाई नि गाह्रो छ स्ट्रङ हुन, तर त्यो कुराहरूलाई नसुनेर आफू अगाडि बढ्यो भने एकदम राम्रो हुन्छ।
अब चाहिँ के गर्ने इच्छा छ तपाईँलाई?
अब खै के गर्ने के गर्ने सोच्न सकेको छैन। अब केही व्यापार त गर्नुपर्छ होला।
ओके। अब यो सानो उमेरमा समयले तपाईँलाई धेरै कुराहरू चाहिँ सिकाएको छ। यो समय चाहिँ कतिको बलवान रहेछ मान्छेको जीवनमा, के लाग्छ तपाईँलाई?
एकदमै उ छ मेरो लागि त यो समय भनेको खै के हो, समय भनेको खै सोच्नै सक्दैन कुन बेला म मर्न लाग्थ्यो, सायद यो समयले नै होला बचायो।
बचायो। अब त जिन्दगी सकाउँछु भन्ने त छैन नि तपाईँलाई?
छ नि अझै छैन त, अझै अब माया पुरा भएको छैन।
अझै?
यदि पुरा भएन भने म मर्छु, उसले जहिले त्यही भन्छु, तिमीले नै फेरि छोड्यो भने मेरो जिन्दगी हुँदैन भन्छु, ऊ रुन्छ।
ओहो, त्यस्तो सोच्नु हुँदैन।
सोध्छु म त अब त धेरै भयो हार खाएको। धेरैले भन्छ ठुलो देश आउनको लागि मात्रै नाटक माया गरेको भन्छ कि मलाई, मेरो गाउँ समाजमा। अनि उसको उता पनि त्यस्तो त्यस्तै कुरा हुन्छ अरे, त्यसले यता आउनलाई तिमीलाई मायाको नाटक गरिरहेछ, तिमीले बुझ्नुपर्छ भन्ने धेरै भाँड्न खोज्छ।
जो अहिले तपाईँसँग स्टिल सम्बन्धमा हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, धेरै माया, यहीँबाट I love you.
Okay.
नराम्रो नसोच्नु होइन, माया धेरै गरेको छ, विश्वास पनि धेरै गरेको छ, त्यो कहिले नटुट्नु, त्यही हो।
ओके, माया भने चाहिँ के रहेछ, के लाग्छ?
पहिलाको त अब पहिला सम्झ्यो भने, पहिलाको कुरा सम्झ्यो भने मेरो जीवनै सकियो फिल हो माया। अहिलेको माया सम्झे त फेरि वाह, अगाडि बढ्ने मायाले गर्दा होइन, उसको साथ सपोर्ट पायो भने त त्यो पनि त माया हो नि त। उसको मायाले गर्दा म यहाँसम्म छु, एकदम चल्छ। मायाले संसार थाम्दैन भन्थ्यो, थाम्छ होला सायद अब चाहिँ त्यो फिल हुन्छ।
त्यो फिल हुन्छ। ओके, जिन्दगी चाहिँ के रहेछ? सानो उमेरमा तपाईँको जिन्दगी, तपाईँको यो कथा सुन्दै गर्दा हामीलाई कुनै फिल्मभित्रको कथाभन्दा कम चाहिँ लागेको छैन। सानो उमेरमा पाएको सङ्घर्ष, वज्रपात होइन, र पनि जिन्दगीमा अझै केही गर्नुपर्छ भने तपाईँ लागिराख्नु भएको छ। सो के रहेछ यो जिन्दगी भने चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
त्यो त म त केही सोच्नै सक्दैन यो जिन्दगीको बारेमा त। अब दुई तिनचोटि नै त्यस्तो भइसक्यो। कहिले त बेकारको जिन्दगी पाएछ जस्तो लाग्छ मैले। अरूको खुसी हाँसो देख्दा फेरि वा यिनीहरूको त कस्तो राम्रो, मेरो किन यस्तो भएन जस्तो फिल हुन्छ। जस्ट जिन्दगी जिन्दगी भनेको के के भन्नु म त्यो भन्न सक्दैन। अलिकति पढेको छैन, कस्तो होला फेरि अरूले गाली गर्न थाल्छ। जिन्दगी के हो भन्दा तैँले के जवाब दिएस् भनेर फेरि कराउला होइन। जिन्दगी आफ्नो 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 तरिकाले जिउँछ नि त।
किन कराउने, सबैको आफ्नो आफ्नो परिभाषित हुन्छ नि।
मेरो लागि जिन्दगी दिनुभन्दा नदिएकै राम्रो जस्तो फिल भयो। धेरै दुःख पाएँ नि त नि।
तर दुःखले चाहिँ आफैलाई स्ट्रङ त बनाएको छ नि।
छोडी जानेहरूलाई अब फर्केर हेर्न नपरोस् त्यस्तो जस्तो लाग्छ। गाह्रो छ जिन्दगी, यही हो, यति हो।
छोडेर जानेलाई फर्केर चाहिँ हेर्नु नपरोस्। अब
अब अहिले आएको मान्छेले चाहिँ त्यही हो, राम्रो गरोस्।
स्वार्थको लागि जोडिन आयो भन्नेहरू त छन् नि है।
स्वार्थको लागि जोडिन आएको भनेर धेरै छ नि, अघि नै भनिसकेँ मैले, त्यो एउटा स्वार्थ होला नि। मेरो लागि जिन्दगी सम्झेको थिएँ नि त, उसको लागि स्वार्थ भयो, स्वार्थ सम्झिया रहेछन्। स्वार्थहरू यहाँ धेरैजना छ कि, आफ्नै बाउआमा त स्वार्थ हुन्छ, झन् अरूको के विश्वास गर्नु। त्यो मेरो नै गल्ती हो त्यो।
ओके, संसारमा निस्वार्थ माया चाहिँ कसले गर्दो रहेछ?
आमाले धेरै माया गर्नुहुन्छ आमाले, त्यही हो।
कान्छो छोरा भएर पनि अझै धेरै माया छ।
आमाले जति माया संसारमा कसैले गर्दैन। अहिलेको हुन त आफ्नो आफ्नो तरिकाले हेर्छन्। मलाई अहिले आउने श्रीमती के भन्छ अरे, जिएफ हो कि बिएफ, जिएफले चाहिँ आमाले जस्तै केयर गर्छ कि, सुताउँछ उठाउँछ बिहान, राति पनि 9 बजिसकेपछि ल सुत सुत, भोलि बिहान छिटै उठ्नुपर्छ, मसँग बोल्नुपर्छ, मलाई टाइम दिनुपर्छ भनेर धेरै केयर गर्छ कि। अनि जहिले यस्तो होस् जस्तो फिल हुन्छ।
ओके,
यस्तो हुन्छ भने अब थाहा सोचेको पनि थिएन कि यति धेरै माया गर्छ कि। मैले श्रीमतीलाई चाहिँ नि आमाको दोस्रो रूप जस्तो लाग्यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो फिल हुन्छ। ओके, के गिफ्ट दिने त उहाँलाई अब पहिलो भेटमा?
उहाँलाई त अब मैले दिन सक्ने भनेकै माया हो। माया त अरू जति पनि दिन्छु नि। धेरैजनाले नाटक हो, यसले यस्तो यता आउनलाई चाहिँ यस्तो गरे हो उस्तो गरे भनिरहन्छ होइन। उहाँहरूको लागि चाहिँ धेरै नै माया गर्छु, उहाँहरूको अगाडि चाहिँ माया गर्न मन छ। म केही दिन नसके पनि मनको माया दिन्छु, ज्यानै दिन्छु, त्यति हो।
ओके, अहिलेसम्म कसैको लागि हात काट्नु भयो काट्नु भएन?
छैन छैन, हात चाहिँ काटेको छैन, छैन छैन,
हात काट्नु भएन, धन्न त्यो उपद्रो आएन।
उपद्रो चाहिँ आएन।
ओके, कतिको चकचके कतिको हुनुहुन्थ्यो तपाईँ कि अथवा कस्तो थियो तपाईँको स्वभाव चाहिँ?
पहिलाको स्वभाव म धेरै राम्रो मान्छे जस्तो लाग्छ क्या आफूले आफूलाई। अलिकति मसँग पैसा छ भने दुःख पाएको मान्छेहरू भएको बेलामा चाहिँ यसले नि खान्छ कि, म आफू खाँदाखेरि बच्चाहरू हुन्छ नि त धेरै गाउँतिर त, अब मभन्दा नि तल गरिबहरू हुन्छ नि त, उनीहरूलाई पनि दियो भने कस्तो मजाले खान्छ होला जस्तो फिल हुन्थ्यो।
हो।
दिनुपर्छ, मसँग 50 रुपियाँ छ भने 25 रुपियाँ त उनीहरूले दिनुपर्छ मैले जस्तो फिल हुन्थ्यो। बस यो घटना चाहिँ मलाई अहिले नानी आएरदेखि चाहिँ म अलिकति कन्जुस भएको छ नि त, आफ्नै जिन्दगीमा चाहिँ त्यस्तो फिल, त्यस्तो दुःख छ, फेरि अरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने फिल हुन्छ।
हो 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 हो।
अनि अहिले अहिले कहिले कहिले अब घुम्न जाँदा के गर्दा 150 त्यो आँखा नदेख्ने खुट्टाहरू नभएकोले दिइरहेको हुन्छ। मलाई नि सपना त थियो नि हो, सबैजनालाई माया गर्ने, गरिब दुखीलाई हेर्ने, तर त्यो पुरा भएन। अब चाहिँ अझै बाँकी छ, भर्खर त सुखको दिन आउँदैछ।
तर होइन, अझै बाँकी छ।
उसले यदि सपोर्ट जिन्दगीभर सपोर्ट गर्यो भने मलाई सपोर्ट गर्नु र उसले मलाई जति सपोर्ट गरेको छ नि उसले हरेक जनतालाई सपोर्ट गरे जस्तो फिल गराउँछ कि।
ओके।
उसले मलाई सपोर्ट गर्छ भने मैले अरूलाई सपोर्ट गर्न पाउँदा उसकै हात लाग्छ नि त होइन, त्यही भएर त्यही।
ओके, अब अलिकति तपाईँको टिकटकको पनि कुराकानी गरौँ, अन्तिम अन्तिममा पनि छौँ हामी। टिकटकमा यति धेरै माया गर्नुभएको छ होइन तपाईँलाई, र अझै भनौँ तपाईँको आफ्नै फेसबुकमा पनि एकदमै धेरैजना जोडिनु भएको छ, असाध्यै राम्रा राम्रा कमेन्टहरू गर्नुहुन्छ होइन। अहिले पनि तपाईँले सायरीहरू भन्नुहुन्छ, छोरीको लागि छोरीको भिडियोहरू हालिराख्नु भएको हुन्छ।
हजुर।
त्यहाँ आउने अधिकांश कमेन्टहरूलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
नराम्रो कमेन्ट चाहिँ एउटै आएको थिएन, बस एउटा कमेन्ट छ, छोरीले मलाई खुट्टा ढोकिरहेको थियो नि त। म त्यतिखेर विदेश जान लागेको हो, त्यतिखेर मैले आमाको खुट्टा ढोकेँ नि त। अनि आमाको खुट्टा ढोकेपछि छोरीले पनि तपाईँको खुट्टा ढोक्छु नि त भन्यो नि त होइन। त्यसमा चाहिँ यति धेरै नराम्रो कमेन्ट आएको थियो, खाते तँ रन्डीको छोरा एनतेन मुख छाडेको छ कि, त्यसमा चाहिँ मैले डिलिट गरेको। त्यस्तो चाहिँ नभन्नु होला होइन, मैले छोरीको खुसीको लागि यदि मेरो खुट्टा ढोकेर छोरी खुसी हुन्छ भने किन नदिने होइन, दिनुपर्छ क्या। त्यो कुरामा त्यो कमेन्टहरू हेर्दा चाहिँ म कस्तो रुन मन लाग्यो कि ला किन मैले खुट्टा ढोक्न दिएछु जस्तो फिल भयो। पछि त ए के हुन, मेरो छोरीको लागि मैले ढोकाएको हो नि त होइन, मैले त ढोक्नुपर्ने मैले ढोकिसकेको हो, छोरी भनेको एउटा लक्ष्मी हो, मैले ढोक्न दिनुहुन्न, तर पनि उसको खुसीको लागि ढोक्न दिएको थिएँ।
हो हो हो
तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। बस हामी तामाङ जातमा चाहिँ के हुन्छ भने सानोले चाहिँ ठुलोलाई ढोक्नुपर्छ क्या, त्यही सम्झिनु।
हो हो ढोग्नुपर्छ।
म त उसको बाउ हो, मेरो लागि छोरी भगवान् हो भने छोरीको लागि बाउ भगवान् हो, ढोक्दा केही हुँदैन जस्तो फिल भयो।
ओके।
त्यसपछि अनि अब आमाहरूले नि सोधेको, अनि किन यस्तो हाल्नु हुन्न र भनेको थियो। मैले चाहिँ कुन कुरामा यो कुरामा खुसी भयो भने पहिला हाम्रो दिदी, जेठी दिदीले बिहे गर्दाखेरि हाम्रो माइत आउँदाखेरि मम्मीको र बाबाको खुट्टा समातेर पैसा दिएर चाहिँ ढोगेको थियो कि, त्यतिखेरको याद आयो। अनि मेरो छोरीले ढोग्दा के हुन्छ त होइन, बरु दाइको छोरी भाइको छोरी भएको भए त हुँदैन थियो होला, पापै लाग्छ।
हो हो हो, पाप लाग्थ्यो।
अहिले मेरो आफ्नै छोरी हो, के हुँदैन जस्तो फिल भयो।
ओके, गाउँमा कतिको हलो जोत्ने, बारी खन्ने कति गर्नु?
मलाई त आउँदैन।
ए हो।
हलो जोतेको पनि छैन, त्यो जति नै दुःख पाए नि कुटो कोतालो त्यो खन्ने त कहिले कहिले खनेको थियो कि, तर नजान्ने यसले जान्दैन यो उता छ भनेर के अरे लखार्ने।
अँ अँ अँ
अनि त्यो धान रोप्दा चाहिँ त्यो हिलो खेल्छ नि हिलो, त्यतिखेर चाहिँ अलिअलि गरेको छ।
अँ अँ
बरु मैले रोप्न चाहिँ आउँथ्यो कि, तर ए छोरा मान्छेले रोप्दैन उता जा भनेर केटीहरूले थर्काउँथ्यो मलाई।
अँ
आउँदैन, आउन चाहिँ आउँछ होला, तर म बच्चैदेखि दुःख पाएर काठमाडौँमा आएँ नि त। बच्चैदेखि म उता कहाँ सोलुखुम्बु भन्ने ठाउँमा गएर होटेलमा भाँडा माझेको नि मैले। अनि पढाइ छोडेर भाँडा मोलेर 60,000 कि 70,000 पैसा पठाएर सायद त्यतिखेर हाम्रो जक्का पास गरेको होला कि, त्यस्तो जस्तो लाग्यो।
ए ओके,
त्यतिखेर त नि 50-60 हजार भनेको आमा यहाँको त कति कति 5-6 लाख जस्तै हुन्थ्यो।
कति कति
उतिखेर सुनको भाउ नै कति तोलाको त थियो, तोलालाई कति 25-26 हजार हो कि कति थियो नि त्यतिखेर त होइन।
जो सानैमा जिम्मेवारी चाहिँ धेरै थियो।
जिम्मेवारी धेरै थियो। सोलुखुम्बुमा गयो, यति धेरै हेला गर्थ्यो मलाई। अब अलिअलि भाँडाले नि हान्न आउँथ्यो अलिकति जुठो देख्यो भने। मैले गाईको दुध कामै कस्तो हराउने के, कस्तो फिल हुन्थ्यो। त्यहाँ दुःख गरेँ नि त, धेरै दुःख गरेँ, एक वर्ष त बसेँ। मेरो हजुरआमा बितेपछि चाहिँ म आउन पाएको, नत्र आउन दिएको थिएन नि त। त्यहाँ गयो, गाईको दुध दुहुने कि दुहुने हो, दुहुने, दुहुने गर्थ्यो मैले बिहान बिहान।
दुहुने।
अनि गोबर सोर्नु पर्थ्यो, गोबर पनि सोरेँ। त्यो फिलहरू सम्झिँदा चाहिँ मैले यस्तो दुःख गरेँ भने जस पाएन जस्तो फिल हुन्थ्यो।
ओके।
त्यहाँ गएर गोठमा गयो, दुधहरू दुह्यो आयो, तर एउटा यति रिस उठ्थ्यो है, गाईले लाता हान्ने, मलाई पनि चोट परेको थियो, मैले कति हान्थ्यो कि त्यो गाईले अलिकति।
हानेको थियो, तर कस्तो पाप लाग्यो कि क्या हो जस्तो फिल भयो कि त्यो गाईलाई हानेरै मलाई यस्तो पाप लाग्यो क्या जस्तो फिल भयो।
त्यो आफूलाई हुने कुरा जसरी पनि भइहाल्छ, त्यस्तो सोच्नु नि हुँदैन।
हानेको थियो क्या अलिअलि मैले, अनि हुँदो रहेछ अनि त्यो बस्यो, धेरै दुःख गरेँ। त्यहाँ दुःख गरेर फेरि मैले आएर चाहिँ बिहे गरेको।
ओके।
बिहे गर्दाखेरि भागेर गरेको थियो, अहिले आएर
त्यो दिनहरू अब भुल्नुपर्छ, अब भुलिसक्यो।
भुलिसक्यो अब त, 9 वर्ष भइसक्यो नि। छोरीले हो के भन्छ अरे, छोरी पेटमै 5 महिना हुँदाखेरि म विदेश गएको, त्यसपछि भेट्न पाएन नि त। ठ्याक्कै 9 वर्षै भयो भनौँ छुटेको।
ओके, अब भेट पनि नहोस्, अघि तपाईँले भन्नुभयो।
भेट नहोस् अब, कहिले भेट भयो भने केही हुन्न, दुश्मन त राख्नु हुँदैन, दुश्मन भन्ने चिज राख्नु हुँदैन होला नि है।
हुँदैन।
मेरो पछि त दुश्मन त धेरै होला, कतिजनाले मन पराइरहेको होला, यसलाई म उ गर्नु पाएँ, त्यो गर्नु पाएँ, यो कुराहरू सुनेर ला यसको त छ होला भन्ने पनि फिल हुन्छ होला।
हुन्छ होला नि। अहिले पनि प्रपोजहरू गर्छन्?
आउँछ नि प्रपोजहरू आउँछ, तर अब कति म्यासेज आउँछ हौ, मैले यसो गर्दैन, छोरीलाई के भएको, छोरीको आमा म बन्छु भनेर कति धेरै आउँछ। तर म जस्ट मैले मन अरूलाई दिइसक्यो, अब अरूको जिन्दगी बर्बाद गर्नु हुँदैन। उसलाई नि मैले मन दियो भने भोलि त्यो पनि खुसी भएर आउँछन्, त्यसलाई पनि दियो भने त्यो पनि खुसी भएर आउँछन्। जे होला होला भनेर आँटेँ मैले, अब यो भनेर
अब अन्तिम होइन?
अन्तिम यही हो भनेर चाहिँ आँटेँ।
ओके, आज केही सायरीहरू केही सुनाउन सकिन्छ?
सायरी त छैन हो, मैले त आउँदैन, अलिअलि बोल्छु, तर दर्शकहरूले त्यही मन पराउनुहुन्छ।
केही भन्न सकिन्छ अहिले? यति बेला केही फुरिया छ दिमागमा?
दिमागमा के आएको छैन।
ओके, गीत सकिन्छ त गीत?
ला गीत त मलाई एउटा नेपाली अक्षर त राम्रोसँग पढ्न आउँदैन। म यहाँबाट के भन्छु भने धेरैजनाले कत्रो लामो लामो म्यासेज गर्नुहुन्छ, धेरैले इग्नोर गरिरहेछ भन्छ, तर इग्नोर नसम्झिनु, पढाइ छैन दिमाग छैन भन्ने सोध्नु हो कि। अब धेरैजनाले म्यासेज गरिराख्नु भएको छ नि त होइन। फर्स्ट हामी बोलेको पनि म अहिले मेरो उसँग बोल्दा पनि त म्यासेजमा कहिल्यै एउटा हाई हेलो म्यासेज त गर्दैन, सिधै डाइरेक्ट फोन गर्ने मात्रै हो।
पढ्न आउँदैन?
मलाई आउँदा अलिअलि आउँछ, उसलाई पनि अलिकति नेपाली आउँदैन नि त, त्यही भएर गाह्रै छ।
ओके।
कसैले पनि नराम्रो नसोच्नु होला, कहिले त कस्तो रिसाएर म्यासेज गरिरहेको हुन्छ, के साह्रो भाउ खाएको, भाइरल भएर हो कि होइन भनेर, अनि त्यस्तो त्यस्तो भन्छ।
ओके, भाइरल हुँदै गर्दाखेरि चाहिँ के के चिजमा फाइदा हुँदो रहेछ?
मेरो लागि त खोइ केही फाइदा छैन।
तर होइन, मान्छेले चिन्नुहुन्छ, फोटो खिच्ने ती बाहेकहरू।
फोटो खिच्ने आउनेहरू चाहिँ आउँछन्, तर भाइरलको अगाडि चाहिँ त्यो नभाइरलहरू आउँदा चाहिँ कस्तो कुरा गरिरहेको चाहिँ हुन्छ कि पछाडि पछाडि हेर्न राजु थिङ जहाँ गए पनि त्यो त राजु थिङ भन्नाले छोरीको बाबा होइन त्यो भनेर चिनिन्छ, त्यो खुसी लाग्छ। छोरीको बाबा होइन त्यो त राजु थिङ भन्ने भनेर पछाडि पछाडि कुरा गर्दै हिँड्छ, तर मसँग आएर चाहिँ गर्न सक्दैन।
ओके।
त्यही हो, अब साँच्चीकै म त भाइरल हो कि अब फिल हुन्छ त्यस्तो भन्छ के मान्छेहरूले।
ओके।
स्वयम्भूतिर जानु पऱ्यो भने कतैतिर गयो भने पनि त्यस्तै कुरा त आउँछ, तर मसँग बोल्न सक्दैन, बोल्न सक्नेहरू चाहिँ आएर फोटो खिचेर जान्छ।
ओके, अब जाँदा जाँदै अन्तिममा पनि छौँ। अब अझै पनि तपाईँले जिन्दगीमा कति धेरै काम गर्न बाँकी छ होइन? अब विदेशै जानुहुन्छ कि नेपालै बस्ने कि अथवा केही बिजनेस गर्ने कि के छ त प्लानिङ चाहिँ?
विदेश जाने भनेको रहरले होइन, बाध्यता हुन्छ, तर त्यस्तो अहिले बाध्यता छैन।
ओके, नेपालमै केही गर्ने?
नेपालमा के गर्ने सोच छ।
ओके।
हजुरहरूको माया सपोर्ट पायो भने नेपालमै बस्ने, अब जतिन्जेल नानी हुन्छ त्यतिन्जेलसम्म नेपाल बस्छु भन्ने सोच छ।
ओके, तपाईँसँग त मेरो पनि त भेट भएको भयो है 3-4 वर्ष भयो।
3-4 वर्ष भयो नि, तपाईँले गर्दा अहिले फेरि फेरि जोड्न पायो, आउन पायो, खुसी छौँ।
छोरीको उपचारको लागि हामी जोडेका थियौँ,
उपचारको लागि जोडिनु भएको थियो। सबैजनाले छोरीलाई किन उपचार नगर्नु भएको भनेर कमेन्टहरू आउँछ।
तर धेरै कुरा त मलाई पनि थाहा छ होइन?
धेरै कुरा हजुरलाई पनि थाहा छ किन नभएको, कस्तो नभएको।
थाहा छ।
अब चाहिँ हिजो तपाईँले कुरा गर्नुभएको थियो नि त कलमा, त्यो अनुसार चल्नु पऱ्यो एकचोटि दर्शकहरूको लागि भए पनि चित्त बुझाउनलाई एकचोटि चेकअप चाहिँ गरौँ कि जस्तो फिल भइरह्यो।
लास्ट। ओके, त्यो गराउनुपर्छ अब होइन
त्यो एकचोटि हो, अब सबैको मनमा यसले पैसा नभएर नगरेको हो कि होइन, केही कमी कमजोर छ भने भन्नु, हामी पनि छौँ भन्ने धेरै छ नि।
भन्ने छ।
म पहिला विदेशमा हुँदाखेरि साथीहरू थियो, केही कमी कमजोर छ भने हामी पनि सपोर्ट गर्छौँ गरौँ भन्नेहरू साथीहरू थियो नि त। कतिजनाले सपोर्ट पनि गर्नुभएको छ नानीको लागि।
हो हो हो।
त्यो मैले खायो भनेर नसम्झिनु होला। त्यो नानी अहिले अवस्था अलिकति नाजुकै हुन्छ नि त, ऊ हिँड्छ डुल्छ भने पो अलिकति उ गर्नु, हिँड्न सक्दैन, ड्राइभर लगाइराख्नुपर्छ, त्यहीमै जान्छ कि पैसा।
ओके,
महिनामै अब दिनमै 3-4 वटा फेरिराख्नुपर्छ, अनि आफै हिसाब गर्नु न कति जान्छ होला।
त्यही त, त्यही त।
हिजो भर्खर मैले 2टा कि 3टा यत्रो यत्रो बक्स पठाइदिएँ। अनि त्यही हो, अब एकचोटि चाहिँ चेकअप गरौँ कि भन्ने सोच छ।
चेकअप गराउनु छ। ओके, त्यो सपना छिटै पुरा हुन्छ। अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरैले तपाईँलाई चिन्नुहुन्छ है, राजु भनेर भनेपछि एक किसिमको तपाईँको फ्यान फलोवर्स एकदमै राम्रो छ।
हजुर।
एज अ कन्टेन्ट क्रिएटरको रूपमा पनि धेरैले तपाईँले थोरै केही बोलिदिनु भयो भने पनि एकदमै धेरै रुचाउनुहुन्छ के। सो के छ अन्तिममा दर्शकहरूलाई?
अन्तिममा दर्शकहरूलाई यसरी नै माया गरिराख्नु होला होइन, मलाई भन्दा धेरै छोरीलाई माया गरेर हेर्नुहुन्छ। मसँग कला छैन, गला छैन, एउटा अपाङ्ग छोरी छ होइन, त्यही कारणले चाहिँ यहाँसम्म आउनु पर्यो। धेरै नराम्रो पनि सहेँ, राम्रो पनि सहेँ। अनि त्यही हो, हजुरहरूले यसरी गरी माया गर्नु होला। जति पनि साथीहरू हुनुहुन्छ नराम्रो नसोचिदिनु होला। आफ्नो आफ्नो दुश्मन आफ्नो आफ्नै ठाउँमा छ होइन, दुश्मन कहिले नसोच्नु।
ओहो।
नानीको हुन त धेरैले भन्छ नि, नानीको पैसाले मोज गरेको भन्नेहरू पनि छन् त, अनि त्यही भएर त्यस्तो नसम्झिनु होला। मैले राम्रो खायो राम्रो लायो भन्ने नानीकै पैसाले हो भन्छ कि, कहाँ नानीको पैसा हुन्छ त, म विदेश गएर आएको पनि त हुन्छ अलिअलि होइन।
हो हो हो।
सपोर्ट सहयोग गरे पनि ल 1 लाख 2 लाख त आयो होला, त्यो भनेको अलिअलि जान्छ नि होइन। त्यसले के नै आउँछ र अहिले तपाईँहरूले 1 लाख 2 लाख सपोर्ट गर्यो भने म जिन्दगीभर खुसी हुँदैन। मेरो खुसीको लागि आफै दुःख गर्ने हो, आफै खाने हो, त्यही जस्तो लाग्छ होइन। दर्शकहरूले त्यही हो नेगेटिभ कमेन्ट भनेको, नानीको सहयोग आयो अनि यसले मोज मस्ती गर्यो, मैले अलिकति राम्रो लुगा लगाएर हिँड्यो भने त्यही सोध्छ कि, मेरो दुश्मनहरूले मात्रै सोध्छन्, तर माया गर्नेहरूले चाहिँ माया गर्नुभएको छ, कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ।
सोध्छन्, राम्रो मान्छेले राम्रै सोचिहाल्नुहुन्छ।
ल यति भए भन्नु है, नानीको उपचार गर्ने हो भने होइन भन्नु, हामी पनि सपोर्ट गर्नेछु भन्नुहुन्छ। म चाहिँ के भन्छु भने लास्टमा एकचोटि नानीलाई हस्पिटल ल्याउँछौँ, चेकअप गर्छौँ, त्यो अनुसारले यदि सपोर्ट माग नानीको उपचार हुन्छ भने चाहिँ सबैलाई सपोर्ट माग्छौँ जस्तो फिल भएको छ होइन।
ओके।
अब एक्लैले त सक्दिनँ, विदेशमा पनि छैन म अहिले, कमाएर आएको सबै अब ध्यान ध्यान उता यति गर्दा सकिहाल्यो। त्यही हो, यदि नानीको अपरेसन हुन्छ भने चाहिँ हजुरहरूलाई पक्कै पनि म हात जोड्नेछु कि होइन।
ओके।
यदि मान्छेको जिन्दगी हो, तपाईँले 10 रुपियाँ कमाउनु भयो भने 5 रुपियाँ 1 रुपियाँ नानीलाई छोडिदिनु भयो भने कति राम्रो हुन्छ त होइन। 10 रुपियाँ कमाएर 1 रुपियाँ छुट्टै राखेर मेरो नानीलाई दियो भने त्यो पनि धेरै ठुलो छ नि त।
ओके।
त्यही हो, गर्नुभएको छ धेरैले सपोर्ट, तर त्यो नानीलाई नै जान्छ। अलिकति मलाई अहिले चाहिँ खुसी चाहिँ के कुरामा हुँदैन भने, लाउन त मन लाग्छ मलाई नि, हिँड्न मन लाग्छ, बाइक चढ्न मन लाग्छ, सुन लाउन मन लाग्छ होइन, ठुलो ठुलो, तर नानीको कारणले चाहिँ मैले लाउन पाउँदैन कि।
उमेर छ। हो हो हो।
तैँले नानीलाई उपचार गरेको छैन तर यस्तो भाउजै फुर्ती लगाएर हिँड्छ भन्ने सोध्छ कि भन्ने डर लाग्छ। यदि मेरो सपना पुरा गर्ने हो भने एकचोटि नानीलाई चेकअप गरेर उपचार भएन भन्ने एउटा प्रमाण निकालेर चाहिँ अनि गर्न मन छ कि।
ओके, त्यसपछि चाहिँ आफ्ना रहरहरू, अधुरा भएका सपनाहरू पुरा गर्नुहुन्छ। ओके,
त्यही हो,
हस्, thank you so much आइदिनु भयो, धेरै पछि भेट भयो। अब सायद छोरीको उपचारको लागि मैले केही गर्न सक्ने सहयोग छ भने म पनि पक्कै पनि गर्नेछु।
हुन्छ नि, तपाईँकै सहयोग सपोर्ट पहिलादेखि नै थियो, अब हजुरकै हातमा छ सपोर्ट गर्ने नगर्ने होइन। त्यही हो, धेरै दुःख पाएँ, धेरै नै सोच्नै सक्दिनँ, तर इन्टरभ्यूमा किन नरोको त भन्यो भने नसोच्नु होला, छोरा मान्छे हो होइन,
किन रुन पर्छ र? किन रुने?
रुनु पर्दैन।
रोएर आँसु किन देखाउने सबैलाई, होइन?
अहिले मलाई त्यही भन्छ, आँसु नदेखाऊ भन्छ, त्यही कारणले मैले उसलाई सम्झेर नै आँसु झार्न सकेको छैन। उसले आँसु निकाल्यो भने, त्यहाँ गएर आँसु निकाल्यो भने डाइरेक्ट तेरो भिडियो डिलिट भन्छ कि, त्यतिसम्म माया छ नि त होइन।
ओके।
त्यही हो, इन्टरभ्यू दिन जाऊ तर आँसु चाहिँ ननिकाल कान्छा भन्छ, कस्तो माया हो नि है। उसको मायाले गर्दा आँसु झार्न पाएन, तर रुन त मन थियो नि। अब छोरा मान्छे रुनलाई यतिकै त सकिँदैन कि टोइलेट चाहिन्छ कि एकान्त चाहिन्छ। छोरी मान्छे रुनु पऱ्यो भने हामी बुढाको काँधै प्यारो, होइन? त्यस्तै हो कि।
हस्, thank you so much.
धन्यवाद हजुरलाई।